बाँडी तिनवटा नेताले भोलि देउबा, पर्सि ओली, आज प्रचण्ड, ए मिली मिली उहाँहरूको पितृ बाउको सम्पत्ति जस्तो खानुभएको, भाग लाएर खानुभयो क्या।
जनताको मिलेर भन्दा पनि आवश्यकताले के होइन, एकदम एकदम गलत कुरा। फेरि अहिले पनि जेनजी साथीहरू आज पनि सडकमा हुनुहुन्छ, जो साथीहरू चाहिँ आन्दोलनमा जानुभएको छ, आन्दोलनमा गएका साथीले त्यो कुराहरू बुझ्नु भएको छ, उहाँहरूले आफ्नो आन्दोलन हाइज्याक भएको कुरा उहाँहरूले सबैजनाले यो कुरा थाहा छ।
सुन्नु न,
हाइज्याक गर्ने मान्छेहरू आज सत्तामा पुगे होइन, तपाईँ हामीलाई थाहा छ, फेसबुकमा स्ट्याटस लेखेका साथीहरू आज देशको चाहिँ प्रधानमन्त्री बन्ने ठाउँमा पुग्ने वातावरण निर्माण भयो होइन। त्यसो नभन्नु, यो त आफैले पनि भन्नुभएको छ यो कुरा। अब उहाँ आफैले
भन्नु त परेको नि, नभनेदेखि फेरि कारवाही गरिहाल्नुहुन्छ, पार्टीमा टिक्न दिनुहुन्न त के गर्नु?
यस्तो यो त्यस्तो होइन, उहाँले युवालाई उठाउनुपर्छ भनेर
फेरि भीम रावल, वामदेव गौतम, माधव नेपालको हालत बनाइदिनुहुन्छ होला भन्ने उहाँलाई त डर छ नि त।
होइन। नेकपा एमाले नराम्रो गरेको थिएन, हामीले राम्रो गर्ने प्रयत्न गर्दा गर्दै सकेको राम्रो गर्ने प्रयासमै थियो होइन। देश कुन ठाउँबाट आज राजनीतिक चाहिँ माहौल हिजोको त्यस्तो तानाशाही चाहिँ संरचनाबाट यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनको निम्ति नेकपा एमाले खेलेको भूमिका त्यो इतिहासलाई हामीले बिर्सन हुँदैन। कस्ता कस्ता मान्छे सांसद हुनुभएको छ।
हिजो मान्ने भएर आजै चाहिँ गाडी नचढ्ने होइन, उहाँहरू गाडी चढ्ने हैसियत बनाएरै चुनाव लड्न जानुभयो क्या।
एक मिनट, एक मिनट, सबै त्यस्तो हुनु हामीलाई थाहा छ नि।
सबै त्यस्तो हुनुहुन्छ, सबै अनि ट्याक्सी चढेर नि आइरहनु भएको छ, हिँड्दै पनि आइरहनु भएको छ त, सबै सुटबुटमा पनि आउनु भएको छैन क्या,
एक मिनट, एक मिनट, एक मिनट, मैले अहिले आलोचना, मैले तपाईँ कि राजसभाको प्रवक्ता हुनु पर्यो, तपाईँ राजसभा कार्यकर्ता पनि।
होइन क्या?
केपी शर्मा ओलीको सरकार लामो समय टिक्यो भनेदेखिबाट चाहिँ यहाँ अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गर्न नपाउने कुरा त हामीलाई थाहा छँदैछ नि होइन। त्यसो हुँदाखेरि त्यो कारणले गर्दाखेरि यो घटना घटाइयो, यो आन्दोलन चाहिँ प्री प्लान वाइज थियो भन्ने कुरा त तपाईँको 24 गते चाहिँ जलेका संरचनाहरू, नेताहरूको निजी सम्पत्तिहरू जलेका कुराहरूले पनि भन्छ त्यो कुरा त होइन।
नाइ नाइ नाइ, फेरि यो तपाईँहरूले गलत भाष्य सिर्जना गर्दै हुनुहुन्छ क्या। 23 गते पहिला आउँछ कि 24 गते पहिला आउँछ? 23 गते चाहिँ त्यो 19 जना जब स्कुले बालबालिकालाई तपाईँहरूको राज्य सत्ताले चाहिँ गोली प्रहार छानी छानी टाउकोमा छातीमा गोली नहानेको 24 गते घटना आउँदैन थियो क्या। त्यो त दिनुपर्छ त्यति बेलाको राज्य सुन्नु न, ल सुन्नु,
प्रहरीले त्यो हिम्मत गर्न सक्छ? कसरी दिने, कसरी दिने? नमस्कार गर्ने, हातमा चाहिँ पेट्रोल बम लिएर चाहिँ जलाउन आउनेलाई चाहिँ हात जोडेर चाहिँ भित्र प्रवेश गर्न दिने, के गर्ने?
त्यो सम्भव छैन, त्यो गर्नु पनि हुँदैन। फेरि
अनि त्यो अब यस्ता आन्दोलनहरू हुँदै हुँदै गर्दाखेरि राज्यले कसरी ट्रिट गर्ने? अहिले जो मान्छे प्रधानमन्त्री बन्नुहुन्छ उहाँले कसरी ट्रिट गर्नुहुन्छ? गृहमन्त्री बन्नु कसरी ट्रिट गर्नुहुन्छ? र कुनै पनि प्रधानमन्त्रीले कुनै पनि चाहिँ यस्ता आन्दोलनको क्रममा बल प्रयोग गर्नु भनेर कुनै प्रधानमन्त्रीले भनेको हुँदैन र गोली हान्ने आदेश प्रधानमन्त्रीले दिने कुरा पनि होइन। नेकपा एमाले कहिले पनि जेनजी आन्दोलनको विषयमा खिसीट्युरी गरेको छैन। आज पनि स्टिलमा आज पनि म भन्छु तपाईँलाई,
कसरी खिसीट्युरी गरेको छैन म्याम, सुन्नु न, कसरी खिसीट्युरी गरेको छैन? पार्टी अध्यक्षले के भनिरहनु भएको छ? तपाईँको पार्टी सचिव महेश बस्नेतजीले भन्नुहुन्छ जेनजी भने के भन्नुहुन्छ? आतङ्ककारी भन्नुहुन्छ।
होइन, एकदम एकदम त्यो हिसाबले होइन,
अध्यक्षज्यूले त्यसै गरी खिचीट्युरी गरिरहनु भएको छ। नेपालको इतिहासमा सम्भवतः कार्यकारी प्रमुख चाहिँ हेलिकप्टर भागेको पहिलोचोटि होला। त्यसलाई तपाईँहरूको त्यो भागेको चिजलाई त भागेको हो भनेर स्वीकार्न सक्नु पर्यो।
त्यसलाई होइन मिडियाले
स्वयं केपी ओलीले बोलिरहनु भएको छ म्याम। नमस्कार, कार्यक्रम फ्ल्यास टकमा यहाँलाई हार्दिक स्वागत छ। म पेरिस राजगिरी। आज हामीसँग नेकपा एमाले निकट अनेरास्ववियुकी महासचिव अञ्जना शिवाकोटी हुनुहुन्छ। उहाँसँग आज हामी फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनको समीक्षासँगै समग्र देशको राजनीतिक स्थिति र नेकपा एमाले भित्र युवा पुस्ताले गरिरहेको सङ्घर्षको बारेमा छलफल गर्नेछौँ। अञ्जनाजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
चुनाव कतिको लागिरहेछ अझै पनि तपाईँहरूलाई?
चुनाव त फागुन 21 गते नै सम्पन्न भइहाल्यो नि।
अब प्रश्नहरू धेरै छन्, तपाईँहरूको लाई सुरु कहाँबाट गरौँ भने तपाईँ पनि एक युवा, त्यसमाथि आफ्नै मातृपार्टी एमालेको अनेरास्ववियु निकट अनेरास्ववियुको महासचिव जुन कार्यकारी पोस्टमै हुनुहुन्छ एउटा विद्यार्थी सङ्गठनको, तपाईँहरूको पार्टीले जुन इतिहासदेखि विरासत बोक्दै आएको छ, अहिले 2082 सालसम्म आउँदै गर्दाखेरि निर्वाचनको परिणाम यो खालको भोग्नु पर्यो भनेर त तपाईँहरूले सोच्नु भएको थिएन होला, तर जनताले चाहिँ सोचिरहनु भएको रहेछ नि, तपाईँहरूलाई चिनिसक्नु भएको रहेछ होइन त। अनि अहिले पनि 165 निर्वाचन क्षेत्रमा को लागि निर्वाचन हुँदै गर्दाखेरि झन्डै 50 ठाउँमा चाहिँ तपाईँहरूको जमानत जफत हुने अवस्था आयो। यो निर्वाचन चाहिँ तपाईँहरू के का लागि लडिरहनु भएको थियो?
यस्तो हो, जनताले अब आफ्नो मत व्यक्त गरिसक्नु भएको छ होइन, एउटा खालको परिणाम आइसकेको छ।
हजुर
अब लगभग लगभग चाँडै नै नयाँ सरकार गठन हुने तर्खरमै देखिन्छ।
हजुर
नेकपा एमाले माथिको जुन एउटा विश्वास थियो, रहेको थियो, एउटा आस्था थियो, विश्वास थियो, जनलहर थियो, त्यो यसपटक हामीले त्यो प्राप्त गर्न सकेनौँ।
हजुर।
भदौ 23 र 24 गतेको घटनापछि एमाले माथिको जुन हामीले जुन भ्रम, एकदम भ्रमपूर्ण चाहिँ एउटा माहौल भयो, त्यसलाई हामीले चिर्न सकेनौँ र अहिले जनताले जे मत दिनुभएको छ त्यसलाई हामीले अब सम्मान गर्नुपर्छ र त्यो मतलाई सम्मान गर्दै बन्ने सरकारलाई हामीले शुभकामना दिने हो र अब आफ्नो पार्टीलाई आन्तरिक रूपमा अझ मजबुत बनाउँदै जनताको पक्षमा काम गर्दै हामीले अब जनतासँगै रहेर चाहिँ काम गर्नुपर्ने अहिलेको नेकपा एमालेलाई चाहिँ त्यो उहाँहरूले म्यान्डेट दिनुभएको छ, जनताले जे म्यान्डेट दिनुभएको छ त्यही हिसाबले एमाले काम गर्नुपर्छ।
यो अहिलेको निर्वाचन तपाईँहरूको लागि त यो सामान्य अवस्था त होइन। अध्यक्ष लगायत सबै पदाधिकारीहरूले त चुनावमा पराजय बेहोर्नुभयो। योभन्दा अगाडि 79को निर्वाचनमा तपाईँहरूलाई भलै संसद विघटन गरेको आरोप लाग्दै गर्दा पनि तपाईँहरूको पपुलर मत अर्थात् समानुपातिक भोट कति थियो, अहिले कति छ तपाईँहरूलाई भनिराख्न पर्दैन। अनि यसै गरी आज तपाईँहरूको हिजो कहाँ थियो 74मा, 79मा, 82मा आउँदा चुनाव कहाँ, तपाईँहरूको पार्टी कहाँ छ? यसरी पार्टी त तपाईँहरूको त चल्ला र कि अब अर्को निर्वाचनसम्म तपाईँहरूको पार्टी विलय हुने हो र?
त्यस्तो हुँदैन। तपाईँले नेपालको इतिहासमा राजनीतिक दलहरूलाई नेपाली जनताले धेरै पटक होइन, नेपाली काङ्ग्रेसलाई पनि कुनै पटक अत्याधिक रूपमा चाहिँ सहयोग गरेकै हो, मत दिएकै हो, एमालेलाई पनि दिएकै हो, माओवादीलाई पनि 65-63 पछि एउटा खालको माहौल बनेकै हो, माओवादीलाई पनि विश्वास गरेकै हो।
हजुर
त्यसपछि फेरि केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ सरकार बन्दै गर्दा त्यो बेलामा पनि एमालेलाई जनाधार अत्यन्तै धेरै बलियो जनाधार भएकै हो। यसले के, यो घटनाक्रमले के भन्छ भने जनताले चाहिँ विभिन्न समय अवधिमा चाहिँ विभिन्न राजनीतिक दललाई विश्वास गर्दै आइरहेको सन्दर्भ छँदैछ।
हजुर।
यसपटक रासोपालाई जनताले विश्वास गरे होइन, यो हाम्रो पार्टीको लागि नयाँ कुरा होइन। र के चाहिँ कुरा हो भने हामीले जुन एमालेलाई चाहिँ पटक पटक सत्तामा रहँदा पनि सत्तामा नरहँदा पनि जुन खालको बाह्य प्रहार थियो, आन्तरिक रूपमा पनि जुन एउटा सोसल मिडियाले जुन खालको एउटा अत्यन्तै ठुलो भ्रम क्रिएट गर्यो र एल्गोरिदमको जुन प्रयोग अहिलेको निर्वाचनमा अत्याधिक रूपमा देखिएको छ, त्यो चिर्न नसक्नु हाम्रो कमजोरी रह्यो। र साङ्गठनिक हिसाबमा पनि हामीले अहिले समीक्षा गर्दै होइन, कहाँ कहाँ कमी कमजोरीहरू भयो, हाम्रो सङ्गठनलाई अब कसरी निर्माण गर्दै लिएर जानुपर्छ, एमालेलाई यति बेला चाहिँ जनताले दिएको म्यान्डेट हामीले त्यसलाई एक्सेप्ट गर्दै र हाम्रो सङ्गठनलाई अझ मजबुत गराउँदै हाम्रो कमजोरी कहाँनिर रहेको छ भन्ने कुरा चाहिँ नेतृत्वदेखि तल्लो कमिटीसम्म त्यसलाई चाहिँ हामीले छानबिन गर्दै, समीक्षा गर्दै, आलोचना आत्मआलोचना गर्दै हामीले अब अगाडि बढ्नुपर्नेछ। नेकपा एमाले कहिले पनि जनतादेखि बाहिर छैन। सदनमा हुँदा पनि जनताकै आवाज बोल्ने हो, सरकारमा हुँदा पनि जनताकै निम्ति लड्ने, जनताकै आवाज बोल्ने हो।
नाइ सुन्नु न एकछिन तपाईँलाई रोकेँ। जनताकै आवाज बोल्दै गर्दाखेरि त जनताको आवाज बोलेको भएदेखि त तपाईँहरूको पार्टी झन्डै 80 सिटबाट खुम्चेर 15, 16, 18 सिटमा खुम्चिनु पर्थ्यो होला र?
यस्तो हो, जनताको आवाज नबोलेको कारणले होइन, तपाईँ हामीलाई सबैलाई थाहा छ चाहिँ भदौको 21 गतेसम्मको देशको राजनीतिक स्थिति के थियो र 22 गते 23 गतेदेखिको यताको राजनीतिक घटनाक्रम हेर्ने हो भने देश कहाँदेखि कहाँ पुगेको छ होइन।
हजुर।
त्यसले एउटा के हुन्छ भने नेकपा एमाले भदौको 21-22 गतेसम्मको जति बेला एमालेकै नेतृत्वमा सरकार रहिरहँदाखेरि चाहिँ एमाले जनताको पक्षमा नबोलेको कारणले यो घटना आजको परिणाम आयो भन्न सकिँदैन। यो नितान्त, किनभने म त यो निर्वाचनमा चाहिँ गाउँमा गएको छु, जनतासँग प्रत्यक्ष रूपमा उहाँहरूसँग चाहिँ संवाद गरेको छु, कुराकानी गरेको छु, भोट मागेको छु होइन। त्यसले म जनतासँग चाहिँ परामर्श गर्दा, कुराकानी गर्दा, म जनतासँग पुग्दै गर्दाखेरि चाहिँ मेरो आफ्नो अनुभवले पनि के भन्छ भने एमाले काम गरेन भनेर जनताले भोट नदिएको होइन, काम एमाले नै गरेको छ।
अनि के गर?
आज पनि तपाईँ भोट माग्न जाँदाखेरि बाटोघाटोको कुरा गर्ने हो भने यो बाटो कसले बनायो आमा भनेर सोद्धाखेरि यो एमाले नै बनाएको हो। वृद्ध भत्ता उहाँ लिनुहुन्छ त्यो एमाले नै दिएको हो होइन।
हजुर।
सामाजिक सुरक्षा भत्ता एमाले नै गरेको हो, विकास एमाले नै गरेको छ। तर मत किन एमालेलाई दिएन भन्दा नितान्तै 23 र 24 गतेको घटना, विशेष गरी 23 गतेको जुन चाहिँ आन्दोलन, जेनजी आन्दोलनका क्रममा 19 जना विद्यार्थीहरू चाहिँ मर्नु पर्यो, जुन दुर्घटना भयो, त्यो घटनाको यस्तो धेरै व्यापकता चाहिँ सामाजिक सञ्जाल र एल्गोरिदमले बनायो, जसले गर्दा अहिले मान्छेको मानसिकतामा चाहिँ त्यो एमाले नै मारेको हो भन्ने खालको भ्रम हामीले त्यो चिर्न सकेनौँ। त्यो कुरा चाहिँ अहिलेको महत्त्वपूर्ण मेन कज, एउटा धेरै कजहरूमा एउटा कज र प्रमुख कज चाहिँ त्यही नै हो। एमालेको चाहिँ विकास नगरेको कारणले अथवा एमाले चाहिँ को कुनै कमी कमजोरी भन्ने विषयभन्दा पनि अहिले सबैभन्दा ठुलो हिट त्यहाँनिर भएको छ हैन। र रासोपाको पनि मेन टार्गेट, रासोपा मात्रै होइन, अहिले सम्पूर्ण राजनीतिक दल है, बाह्य शक्तिहरूले एमाले माथिको प्रहार हो, उहाँहरू यो कुरामा सफल हुनुभएको छ। फेरि यसो भन्दै गर्दाखेरि अहिलेको चाहिँ जनमत प्राप्त पार्टीमाथि मैले कुनै आरोप प्रत्यारोप गर्न खोजेको पनि होइन, उहाँहरू निर्वाचित हुनुभएको छ, जनताको ठुलो मत उहाँहरूले प्राप्त गर्नुभएको छ, उहाँहरूलाई शुभकामना छ। जनताको विश्वासलाई उहाँहरूले चाहिँ त्यही अनुसारले काम गर्नुहोला। यो ठुलो विश्वास राजनीतिक दलको रूपमा उहाँले चाहिँ रासोपा पार्टीले प्राप्त गरेको छ, त्यो हिसाबले अगाडि बढ्नुहोला र एमाले आफ्नो चाहिँ फेरि गतिविधिहरू सञ्चालन गरेर अगाडि बढ्नेछ।
अघि तपाईँले भन्नुभयो भाद्र 23 र 24 गतेको घटनापछि जति एमालेमाथि प्रहार भयो त्यो चिर्न सकेनौँ भन्नुभयो। त्यो त अनि त्यसको नैतिक जिम्मेवारी त तपाईँहरूले लिनु पर्दैन। तत्कालीन सरकारमा रहेको पार्टीको हैसियतले तपाईँहरूलाई त त्यो आन्दोलनलाई त खिसीट्युरी गर्नुभएका, तपाईँहरूको अध्यक्ष स्वयंले अन्य पार्टीका पदाधिकारीहरूले नै खिसीट्युरी गर्नुभएका, त्यो कारणले पनि तपाईँहरूमाथि प्रहार भयो।
होइन, त्यस्तो
त्यो परिवर्तनलाई चाहिँ तपाईँहरूले खिसीट्युरी गर्नुभयो र यो अवस्था आयो क्या तपाईँहरूको।
होइन, यो बुझाइमा गलत हुन्छ। अब तपाईँहरूले फेरि हुन त अहिले यो भन्ने कुरा तपाईँहरूको लागि स्वाभाविकै हुन सक्ला, तर नेकपा एमाले कहिले पनि जेनजी आन्दोलनको विषयमा खिसीट्युरी गरेको छैन। आज पनि स्टिलमा आज पनि म भन्छु तपाईँलाई,
कसरी खिसीट्युरी गरेको छैन म्याम, सुन्नु न, कसरी खिसीट्युरी गरेको छैन? पार्टी अध्यक्षले के भनिरहनु भएको छ, तपाईँको पार्टी सचिव महेश बस्नेतजीले भन्नुहुन्छ जेनजी भने के भन्नुहुन्छ, आतङ्ककारी भन्नुहुन्छ।
होइन, एकदम एकदम त्यो हिसाबले होइन,
अध्यक्षज्यूले त्यसै गरी खिचीट्युरी गरिरहनु भएको छ। नेपालको इतिहासमा सम्भवतः कार्यकारी प्रमुख चाहिँ हेलिकप्टर भागेको पहिलोचोटि होला। त्यसलाई तपाईँहरूको त्यो भागेको चिजलाई त भागेको हो भनेर स्वीकार्न सक्नु पर्छ।
त्यसलाई होइन, मिडियाले
स्वयं केपी ओलीले बोलिरहनु भएको छ म्याम।
सुन्नु न, मिडियाले यही भाष्य निर्माण गरेको कारणले गर्दाखेरि आज नेकपा एमाले माथिको प्रहार हामीले जनतालाई भ्रम छिर्न नसकेको।
ल सुन्नु ल, तपाईँको भाषामा सुन्नु न म्याम, तपाईँको भाषामा भाष्य नै भयो, गरेको थिएन भनेदेखि त किन चिर्न सक्नु भएन क्या तपाईँहरूले?
म तपाईँलाई भनिदिन्छु, म हजुरलाई फेरि अब भदौ 23मै जाने हो भने मैले धेरैचोटि पनि भनेको छु होइन, भदौ 23मा हामीले कहिले पनि नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले, इभन पार्टी सचिव महेश बस्नेतज्यू लगायतको नेकपा एमाले सिङ्गो टिमले न जेनजीलाई कहिले खराब भनेको छ न त्यो आन्दोलनलाई। हामीले के मात्रै भनेका छौँ भने, के मात्रै हाम्रो धारणा हो भने भदौ 23 गतेको आन्दोलनमा जो युवा विद्यार्थीहरू जानुभएको छ उहाँहरूप्रति हाम्रो सदैव सम्मान छ, सदैव हामीले त्यो आन्दोलनलाई हामीले कहिले गलत भनेका होइनौँ। ठिक छ, एउटा स्वच्छ भावनाले एउटा भ्रष्टाचार रहित समाज निर्माण गर्नको निम्ति गएको टिममा गएको त्यो आन्दोलन कसरी विध्वंसमा परिणत भयो भन्ने प्रश्नवाचक चिन्ह त्यहाँनिर हो। त्यो आन्दोलनमा घुसपेट भयो भन्ने कुरा महेश बस्नेतज्यूले पनि भनिरहनु भएको छ, पार्टी अध्यक्षज्यूको कुरा पनि त्यही हो, समग्र एमाले जनको कुरा पनि त्यही हो। हामीले के भनिरहेको छौँ भने यो समाज भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्छ भन्ने अभियान त्यो बाटोमा त नेकपा एमाले नै छ। हामी आफै त्यसको स्टेक होल्डर अन्य राष्ट्रको म एउटा आज महासचिव हुनुको नाताले हामी आफैले पनि त्यो विद्यार्थीहरूको त्यो समग्रको आवाज हामीले बोलिरहेका छौँ। यद्यपि त्यो दिन 23 गतेको घटना जसरी 12 बजे पछिको घटना र 12 बजे अघिको घटना हामीले दुई भागमा यसलाई डिभाइड गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यो 12 पछिको घटना जति बेला चाहिँ ब्यारिकेड तोडेर अगाडि जाने काम भयो, संसद भवनमा चाहिँ तोडफोड गरिने काम भयो, औजारसहित पुगेका आन्दोलनकारीले, जो मान्छे भ्रष्टाचार रहित समाज निर्माण गर्न गएका मान्छेले हात हतियारसहित औजारसहित त्यहाँ पुग्ने कुरा कसरी भयो भन्ने कुराको विषयमा छानबिन अहिले त प्रतिवेदन त आइ नै सकेको छ होइन। यद्यपि 1-2-4 दिनमा सार्वजनिक होला के होला, अहिले पनि आन्दोलनमा गएका जेनजी आज पनि सडकमा, अहिले पनि यहीँ नजिकै माइतीघर मण्डला छ, त्यहाँनिर पनि अहिले पनि साथीहरू प्रतिवेदन सार्वजनिक गर्नुहोस्, निष्पक्ष छानबिन होस् भन्ने कुराको त्यो छानबिन समितिमाथि उहाँहरूलाई शङ्का छ। अहिले पनि जेनजी साथीहरू आज पनि सडकमा हुनुहुन्छ, जो साथीहरू चाहिँ आन्दोलनमा जानुभएको छ, आन्दोलनमा गएका साथीले त्यो कुराहरू बुझ्नु भएको छ, उहाँहरूले आफ्नो आन्दोलन हाइज्याक भएको कुरा उहाँहरूले सबैजनाले यो कुरा थाहा छ। हाइज्याक गर्ने मान्छेहरू आज सत्तामा पुगे।
होइन। तपाईँ हामीलाई थाहा छ फेसबुकमा स्ट्याटस लेखेका साथीहरू आज देशको चाहिँ प्रधानमन्त्री बन्ने ठाउँमा पुग्ने वातावरण निर्माण भयो होइन।
यो त तपाईँहरूले गर्दा भएको हो नि त।
यद्यपि यद्यपि
तपाईँहरूले काम गरेको थियो भनेदेखि जनभावना अनुसार काम गर्न सक्नु भएको थियो भने तपाईँहरू पनि जानुहुन्थ्यो, उहाँहरूको प्रवेश राजनीतिमै हुँदैन थियो क्या।
एकदम एकदम गलत कुरा होइन, त्यस्तो त्यो राजनीतिमा सबैले प्रवेश पाउनुपर्छ।
नै प्रवेश पाउँछन्, पाउनुपर्छ, सुन्नु न, पाउनुपर्छ, पाउँछन् हो, तर तपाईँहरूले नै जनभावना अनुसार काम गर्न नसकेको कारणले नै उहाँहरू वा वैकल्पिक शक्तिको उदय भएको हो क्या।
हामीले हरेक मान्छेलाई राजनीतिमा जोड्न खोजेछौँ। काम गर्न नसकेको भन्दा पनि अब हामीले जबरजस्ती मैले चाहिँ हामीले काम गरेर पुरै सबै सर्वाङ्ग विकास भएको छ, सबै राम्रो भएको छ भनेर भन्ने ठाउँमा त हामी छैनौँ होइन। किनभने जनताले जे विश्वास गर्नुभएको छ अहिले यति बेलामा हामीले सबै राम्रै राम्रो गरेको छौँ भनेर त म भन्दिनँ। तर यद्यपि यो आजको डेटमा मैले के भन्न सक्छु भने नेकपा एमाले नराम्रो गरेको थिएन, हामीले राम्रो गर्ने प्रयत्न गर्दा गर्दै सकेको राम्रो गर्ने प्रयासमै थियौँ होइन। देश कुन ठाउँबाट आज राजनीतिक चाहिँ माहौल हिजोको त्यस्तो तानाशाही चाहिँ संरचनाबाट यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनको निम्ति नेकपा एमाले खेलेको भूमिका त्यो इतिहासलाई हामीले बिर्सन हुँदैन। देशले एउटा संविधान, यदि केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री 72 सालमा हुनुहुन्न थियो भने, एकछिन म तपाईँलाई जोड्छु,
नै इतिहासलाई सुन्नु न, इतिहासलाई बिर्सिनु हुँदैन यो हो, तर इतिहासकै ब्याज चाहिँ सधैँभरि खाइराख्नु पनि हुँदैन क्या।
एक मिनट होइन, एक मिनट अनि एक मिनट तपाईँलाई म जोड्छु। कति लामो समय भयो त हामीले काम गरेको भन्ने कुरा। 72मा आएर हामीले देशले संविधान पाएको होइन त।
पायो,
72देखि यता नै हामीले हाम्रा गतिविधिहरू चाहिँ गर्न थाल्यो, सरकार निर्माण भयो, त्यही अनुरूप हामीले काम कारबाही अगाडि बढायौँ होइन त। तपाईँको 72मा केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्न थियो भने यो देशमा संविधान बनाए बापत इन्डियाले हामीमाथि नाकाबन्दी गरेको थियो नि त। भनेपछि यदि त्यो टाइममा पनि केपी शर्मा ओली प्रधानमन्त्री नहुनु हुँदो हो भने यो देशमा आज संविधान नै बन्ने नबन्ने चाहिँ आज हामी संविधानै बनाउने प्रोसेसमा चलिरहनु पर्ने बाध्यता हुने रहेछ नि त। हामी चाहिँ त्यो बेलादेखिको यो टाइमसम्म ल्याउनको निम्ति हेर्नु, म त झापा पनि पुगेँ होइन, इभन म त भक्तपुरै बस्छु, मैले त्यहाँ भक्तपुरको विकास पनि देखेको छु, झापाको विकास पनि देखेको छु।
यो त तपाईँहरूले भन्ने कुरा हो नै, यो त तपाईँहरूले भन्ने कुरा न हो।
मान्छेले विकास भएन, विकासै छैन भन्ने कुरा जनताको लेभलबाट त्यो चिज छैन है। जनताले खोजेको डेलिभरीको कुरा हो। आज हस्पिटलमा जाँदाखेरि चाँडै उपचार गर्न पाइयोस्, सिटी अफिसमा जाँदाखेरि नागरिकता सहजै रूपमा प्राप्त गर्न सकियोस् होइन। उहाँहरूले खोजेको यो सानो सानो कुराहरू मात्रै थियो, एउटा डेलिभरीको कुराहरू मात्रै थियो।
सानो सानो कुराहरू थियो, त्यसमा तपाईँहरूले दिन सक्नु भएन।
भन्न खोजेको कुरा अत्याधिक कुरा हाम्रो पनि, हामीले पनि चाहँदा पनि अथवा एमाले चाहँदा पनि त्यो चिजहरू पुरा गर्न नसकेका कुराहरू थिए। जनताको आक्रोश ठुलो रूपमा होइन, यो सानो कुराहरूबाट त्यसलाई खेलेर अहिले चाहिँ जुन मलाई लाग्छ यो भदौको 23 र 24 गते घटना नहुँदो हो भने आज यो कन्डिसनमा आउँदैन थियो एमाले भन्ने लाग्छ। किनभने नितान्त अहिले प्रहार 23 र 24लाई मात्रै गरिएको छ र हाम्रो कमजोरी भनेको
एमाले नभएको, सुन्नु न, एमाले सत्तामा थिएन भने भदौ 23 र 24 को घटना पनि हुँदैन थियो क्या।
त्यो भन्न सक्नुहुन्छ। किनभने एमाले राष्ट्रवादी नेता केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो र नेकपा एमालेको अथवा भनौँ केपी शर्मा ओलीको सरकार लामो समय टिक्यो भनेदेखिबाट चाहिँ यहाँ अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गर्न नपाउने कुरा त हामीलाई थाहा छँदैछ नि होइन। त्यसो हुँदाखेरि त्यो कारणले गर्दाखेरि यो घटना घटाइयो, यो आन्दोलन चाहिँ प्री प्लान वाइज थियो भन्ने कुरा त तपाईँको 24 गते चाहिँ जलेका संरचनाहरू, नेताहरूको निजी सम्पत्तिहरू जलेका कुराहरूले पनि भन्छ त्यो कुरा त होइन।
नै नै नै, फेरि यो तपाईँहरूले गलत भाष्य सिर्जना गर्दै हुनुहुन्छ क्या। 23 गते पहिला आउँछ कि 24 गते पहिला आउँछ? 23 गते चाहिँ त्यो 19 जना जब स्कुले बालबालिकालाई तपाईँहरूको राज्य सत्ताले चाहिँ गोली प्रहार छानी छानी टाउकोमा छातीमा गोली नहानेको 24 गते घटना आउँदैन थियो क्या,
यस्तो हो, त्यो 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 अहिले भन्ने होइन, सुन्नु, भन्ने कुराको लागि त सजिलो छ।
त्यो आउँदै आउँदैन थियो क्या।
अहिले त त्यो प्रतिवेदन पनि सायद आउला, अपेक्षा गरौँ, त्यसमा निष्पक्ष कुरा चाहिँ आएको छ, छानबिन भएको छ भन्ने कुरा, प्रतिवेदन त्यही हिसाबले तयार भएको छ भन्ने कुरा आशा गरौँ। तर मेरो कुरा के हो भने 23 गते 24 गतेको उहाँहरूको तयारी पूर्व तयारी हो। 23 गते मान्छे मर्थे या मर्दैन थिए, त्यो घटना हुन्थ्यो हुँदैन थियो भन्दा पनि 23 24 गते नभएको 25 गते घट्थ्यो होला, 26 गते घट्थ्यो होला, तर त्यो घटना उहाँहरूको प्लान वाइज थियो। 23 गते विद्यार्थी सडकमा मरेको छ, सडकमा विद्यार्थीहरूलाई गोली लागेको छ। 24 गते कुन नेताको घर कुन ठाउँमा छ भन्ने कुराको लोकेसन त्यहाँको मान्छेहरूलाई कसरी थाहा हुन्छ, एउटा कुरा। दोस्रो कुरा, त्यो संरचनाहरू जलाउने कुराहरूको पूर्व तयारी नै हो।
सुन्नु न, अहिले सुन्नु न, भन्नु
23 गतेको एउटा कमजोरी जुन चाहिँ चाहिँ बच्चाहरू चाहिँ मर्नु पर्यो होइन, जुन एउटा दुःखद घटना घट्यो, त्यो प्रति चाहिँ त्यो घटनाले एउटा मान्छेलाई विक्षिप्त बनायो क्या, त्यसको भावनामा खेलेर त्यो सेन्टिमेन्टमा चाहिँ 24 गतेको घटनालाई चाहिँ नजरअन्दाज गरिन खोजिँदैछ, यो गलत कुरा। तपाईँको संविधान के अरे पार्लियामेन्ट अगाडि 23 गतेको जो आन्दोलनकर्ताका मुख्य व्यक्तिहरूले अब हाम्रो आन्दोलन चाहिँ समाप्त भयो, अब हामी फर्केर जाउँ भनेर उद्घोष गरिसकेपछि हाइज्याक भएर त्यहाँ अन्य व्यक्तिहरूको प्रवेश भएर घुसपेट गरेर हातमा औजार लिएर तपाईँहरूले देखेका छौँ नि, आन्दोलन गर्न गएको मान्छे हातमा कुन कुन औजारहरू बोकेर चाहिँ त्यहाँ पेट्रोल बम त्यो बनाएर
हाइज्याक कसले गर्यो त भन्नु, हाइज्याक कसले गर्यो?
त्यो प्रतिवेदनले भन्ला नि त, छानबिन समिति किन बनेको त, बन्ला नि त, गर्ला नि त।
ल ठिक छ, ल ठिक छ, सुन्नु, प्रतिवेदनले भन्ला, प्रतिवेदन पनि सार्वजनिक होला। यो प्रतिवेदन चाहिँ कार्की जुन गौरीबहादुर कार्की नेतृत्वको आयोग छ त्यसको प्रतिवेदन सार्वजनिक भएपछि तत्कालीन सरकारलाई चाहिँ दोषी देखायो भने अन्य एमाले सहयोग गर्छ कि गर्दैन?
यस्तो दोषी देखाउने आधार पनि चाहिन्छ क्या।
कि त्यति बेला सुन्नु न, त्यति बेला पनि तपाईँ फेरि यही माइती घरमा आएर आन्दोलन गर्नुहुन्छ कि चुपचाप सहयोग गर्नुहुन्छ सरकारलाई?
यस्तो छ, मैले डे वानदेखि भनेको छु। फर्स्ट कुरा, यदि कार्की आयोग जुन आयोग गठन भएको छ त्यो आयोगले निष्पक्ष छानबिन गरेर बनाएको प्रतिवेदन होला भन्ने कुरा म विश्वास गर्दछु। प्रतिशोधपूर्ण यदि तत्कालीन
भनेपछि एमालेलाई तत्कालीन सरकार प्रमुखलाई चाहिँ त्यसमा मुछ्नु भएन, उनलाई चाहिँ उन्मुक्ति दिनु पर्यो।
मुस्नु यथार्थ के भएको छ त्यो भन्न पर्यो। यथार्थ के भएको छ, प्रधानमन्त्रीले निर्देशन दिएको
होइन, प्रधानमन्त्रीले निर्देशन दिएको होइन।
परेन, दिएको होइन भने कसरी पढ्नुहुन्छ त?
ल मैले माने, सबैले माने। सुन्नु न, ल सुन्नु, अब तपाईँलाई भन्छु, तपाईँको घरमा केही घटना घट्यो भने तपाईँको घरको मूल मान्छे तपाईँ हो नि, तपाईँले त्यसमा नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? मेरो घरमा मेरो कमजोरीले गर्दाखेरि चाहिँ यो घटना घट्यो भनेर जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
म तपाईँलाई यसमा के मात्रै भन्छु भने नैतिक जिम्मेवारी लिनुपर्छ।
पर्छ कि पर्दैन भन्नु न। हो, अनि नैतिक जिम्मेवारी लिन तयार भन्नुभएको छ नि तपाईँ, कसरी लिनुभयो?
एमाले नैतिक जिम्मेवारी लिएको छ। सुन्नु न, म तपाईँलाई भन्छु, प्रधानमन्त्रीले तत्कालीन समयमा नैतिक जिम्मेवारी दिएर प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको।
त्यो त अघिल्लो दिन दिनुभएको 24 गते यो संरचना जल्दैन थियो क्या,
त्यो सुन्नु न, नैतिक जिम्मेवारी भनेको प्रधानमन्त्रीले दिने भनेको राजीनामा हो।
कहिले दिनुभयो?
नैतिक जिम्मेवारी भनेको राजीनामा हो।
जब सुन्नु न, जब कि यो घर जलिसके नेताहरूको सार्वजनिक सम्पत्तिहरू जल्न लागिसके, त्यति बेला कति बजे तपाईँको त्यसपछि
त्यस्तो उहाँहरूले प्रधानमन्त्रीले राजीनामा दिएपछि जलेको हो। प्रधानमन्त्रीको राजीनामा आएपछि,
कति बजे आएको भन्नु त मलाई भन्नु त, प्रधानमन्त्रीको राजीनामा कति बजे आएको त?
राजीनामा 2 बजे सायद 1-2 बजे त्यसपछि जलेका हुन्।
2 बजे, 1 बजे, 1:30 देखि 2 को बिचमा आएको होइन?
तपाईँलाई याद गर्नुहोस्, संसद भवन जलेको प्रधानमन्त्रीको राजीनामा आइसकेपछि हो। अदालत जलाउनु पर्ने के थियो? संसद भवन त्यहाँ अदालतमा आएर नियोजित। हेर्नुहोस्, मलाई त के छ भने 23 गतेको पनि घटना छानबिन होस्, 19 गते
होइन, घटना त 23 गते 24 गते त्यो निष्पक्ष हुनुपर्छ।
दुवैको होस्।
मेरो प्रश्न कहाँ मात्रै हो भनेदेखि त्यसमा चाहिँ एमालेलाई वा तत्कालीन सरकारलाई उन्मुक्ति दियो भने त्यो राम्रो होइन, त्यो सरकारले जिम्मेवारी लिनुपर्छ भन्यो भने आयोगले त्यति तपाईँहरू मान्न तयार हुनुहुन्न?
मैले त्यो भनेको छैन होइन। उहाँहरूको प्रतिवेदनले के बोल्छ, मेरो कुरा चाहिँ के हो भने के बोल्नुहुन्छ उहाँले होइन। प्रधानमन्त्री हाम्रो अथवा मेरो हिसाबले मैले के चाहन्छु भन्ने कुरा भन्दा पनि कार्की आयोगले निष्पक्ष छानबिन गरेर तयार गरेको प्रतिवेदनमा के बोल्छ हामी त्यसको प्रतीक्षामा छौँ। किनभने त्यो प्रतिशोधपूर्ण नहोस्। तत्कालीन समयको प्रधानमन्त्री नैतिकताको हिसाब, अहिले तपाईँले कुरा नैतिक जिम्मेवारी भनेको राजीनामै हुन्छ, राजीनामा दिइसक्नु भएको छ होइन। प्रतिशोधपूर्ण आयो, त्यसपछिबाट केपी ओलीलाई एमालेलाई चलाउने फेरि प्रयास गरियो भनेदेखिको विषयमा त्यो चाहिँ प्रतिवेदन सार्वजनिक भएपछिका कुराहरू होला, मलाई लाग्दैन त्यस्तो हुन्छ। किनभने यो देशमा पहिलोचोटि यो घटना घटेको होइन, यस्तो घटनाहरू घट्छन्। यदि त्यस्तो भयो भने भोलिको दिनमा के हुन्छ म तपाईँलाई भन्छु। ल मानिलिउँ आज चाहिँ तत्कालीन समयको चाहिँ प्रहरी एउटा गोली चलाउने प्रहरीलाई कारवाही गर्ने, आइजिपीलाई कारवाही गर्ने, प्रधानमन्त्रीलाई कारवाही गर्ने, गृहमन्त्रीलाई कारवाही गर्ने।
भन्नुहोस् त।
यदि त्यस्तो भयो भने जो संरचनाको निम्ति चाहिँ सुरक्षाको निम्ति बसेका प्रहरीहरूलाई कारवाही गर्ने हो भने त्यसपछि अब त फेरि पनि सरकार त बन्छ नि त, त्यो सरकारमा फेरि यस्तै आन्दोलन हुँदैन भन्ने कुराको कुनै ग्यारेन्टी छ?
भन्छ छैन, आन्दोलन हुन्छ,
आन्दोलन त हुन्छ नि त। आन्दोलन हुँदाखेरि यो घटना फेरि दोहोरिन सक्दाखेरि, दोहोरिन खोज्दाखेरि मानिलियो तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले प्रधानमन्त्रीको अथवा भनौँ बन्ने सरकारको तपाईँले चाहिँ इन्टरभ्यू लिन खोज्नुभयो भने प्रधानमन्त्रीले तपाईँलाई इन्टरभ्यू दिनु भएन भने तपाईँलाई रिस उठेको भरमा अब तपाईँ गएर संसद भवन अगाडि तपाईँले 10-15 जना मान्छे 20-25 जना मान्छे लिएर गएर हातमा चाहिँ आगो बोकेर जानुभयो भने त्यहाँनिर संसद भवन अगाडि जाँदा तपाईँलाई गोली हान्छ कि हान्दैन?
त्यो त राज्यले गर्नुपर्छ, त्यो गर्नुपर्छ क्या, त्यो गर्नै पर्छ।
उसले रोक्छ कि रोक्ने प्रयत्न गर्छ कि रोक्ने प्रयत्न गर्छ कि गर्दैन? एक मिनट, एक मिनट, मलाई मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्। यदि यस्तो भयो भने त्यो ठाउँमा सुरक्षा निकायमा जो खटिनु भएको छ उहाँले तपाईँमाथि बल प्रयोग गर्नुहुन्छ, तपाईँलाई रोक्ने कोसिस गर्नुहुन्न। किनभने अघिल्लो घटनामा त्यही संरचना जसको ड्युटी नै त्यो संरचना जोगाउनुको निम्ति बसेको एउटा चाहिँ सुरक्षाकर्मीले आज चाहिँ गोली चलाउँदाखेरि चाहिँ त्यो उहाँ कारबाहीको सूचीमा पर्नुहुन्छ, कारबाहीको सूचीमा पर्नुहुन्छ भने अर्कोचोटि यो घटना हुँदाखेरि के गर्नुहुन्छ उहाँले? उहाँले सक्नुहुन्छ यो संरचना, यो देशको सुरक्षा, तपाईँ हामीलाई शान्ति सुरक्षा दिनलाई प्रहरीले सक्छ? प्रहरीले त्यो हिम्मत गर्न सक्छ?
त्यो त दिनुपर्छ त्यति बेलाको राज्य।
कसरी दिने?
सुन्नु न, ल
कसरी दिने? नमस्कार गर्ने, हातमा चाहिँ पेट्रोल बम लिएर चाहिँ जलाउन आउनेलाई चाहिँ हात जोडेर चाहिँ भित्र प्रवेश गर्न दिने, के गर्ने?
त्यो सम्भव छैन, त्यो गर्नु पनि हुँदैन फेरि
अनि त्यो अब यस्ता आन्दोलनहरू हुँदै हुँदै गर्दाखेरि राज्यले कसरी ट्रिट गर्ने? अहिले जो मान्छे प्रधानमन्त्री बन्नुहुन्छ उहाँले कसरी ट्रिट गर्नुहुन्छ? गृहमन्त्री बन्नु कसरी ट्रिट गर्नुहुन्छ? र कुनै पनि प्रधानमन्त्रीले कुनै पनि चाहिँ यस्ता आन्दोलनको क्रममा बल प्रयोग गर्नु भनेर कुनै प्रधानमन्त्रीले भनेको हुँदैन र गोली हान्ने आदेश प्रधानमन्त्रीले दिने कुरा पनि होइन। यद्यपि हाम्रो प्रतीक्षा त्यो प्रतिवेदनको छ र मलाई लाग्छ वर्तमानलाई, इतिहासलाई, हिजोको दिनमा के भएको थियो, हिजोको दिनमा नि यस्ता आन्दोलनहरू घटनाहरू भएका छन्, ती कुराहरूलाई पनि एनालाइसिस गर्दै वर्तमानमा भएको घटनालाई पनि निष्पक्ष रूपमा छानबिन गर्दै र भविष्यमा पनि आउने कुराहरूलाई, किनभने यो राज्यको सबै संरचनालाई छुन्छ यस्ता कुराहरूले।
भएको।
भोलि यो राज्यको संरचना फेरि पनि चल्नुपर्छ, राज्यको संरचनाले फेरि काम गर्नुपर्छ, ती राज्यका संरचनाले काम गर्ने गरी हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो मेरो। आज कुनै व्यक्तिलाई मलाई रिस उठेको छ, आज उसलाई जेल हालिदिँदाखेरि कसैलाई 2-4 दिनलाई शान्ति मिल्ला, तर त्यसले दीर्घकालीन रूपमा कस्तो असर पर्छ भन्ने कुराको हामीले हेक्का राखेनौँ भने देश झन् ठुलो दुर्घटनातर्फ जान्छ होइन। यद्यपि अब अहिले चाहिँ मलाई लाग्छ म आशावादी छु, किनभने हामी आशावादी मान्छे हौँ, हामी निराशा हुँदैनौँ। हामी आशावादी के छौँ भने त्यो प्रतिवेदन निष्पक्ष छानबिन भएर आएको छ, त्यसले धेरै कुराहरू सार्वजनिक गर्ला। त्यो दिन आन्दोलनको क्रममा 19 जना विद्यार्थीलाई गोली हान्ने प्रहरीका मात्रै गोली थिए कि बाहिरको पनि गोलीहरू प्रयोग भएका छन् कि, त्यो घटना कसरी हुन पुग्यो, त्यसको यथार्थ कुरा के थियो, ग्राउन्ड रियालिटी के हो भन्ने कुरा त्यो प्रतिवेदनबाट आउला। 24 गते को को गएका थिए होइन, अब कसले अब छानबिन गर्दै जाँदाखेरि स्ट्याटस लेख्ने पनि पर्छन् कि होइन, त्यसलाई त्यो आन्दोलनलाई प्रोभोक गर्ने पनि पर्थे कि,
छानबिन गर्दाखेरि त त्यो जुन तलदेखि माथिसम्म सबैलाई छानबिन गर्नुपर्छ, निष्पक्ष छानबिन गरेर जो भए पनि कारवाही चाहिँ हुनुपर्छ।
र छानबिन गर्दाखेरि त्यो दिन विद्यार्थी पठाउने को थिए, सबैलाई छानबिन गर्नुपर्छ, निष्पक्ष छानबिन गरोस्। र मेरो आजको अभियसली
यो राज्यको संरचना, सिंहदरबार, अदालत भनेको त राज्यको अस्मिता पनि हो क्या। त्यो जलाउनेहरूलाई चाहिँ सबैलाई कारवाही हुनुपर्छ क्या।
त्यो अस्तित्वमाथि प्रहार भएको छ, अस्तित्व जलाउने प्रहार भएको छ, सबैलाई कारवाही हुनुपर्छ।
फेरि
र यति बेलाको मेरो कुरा, हाम्रो कुरा के छ भने त्यो प्रतिवेदन चाँडोभन्दा चाँडो जेनजी साथीहरू, विद्यार्थी साथीहरू, आम युवा पुस्ता सबैजनाले त्यो प्रतिवेदन चाँडो सार्वजनिक होस् भन्ने कुराको लागि आज पनि सडकमा छन् साथीहरू, त्यो होस्। र चाहिँ आउने बन्ने सरकारले पनि यो कुरालाई चाहिँ मनन गरेर अगाडि बढोस् भन्ने कुराको राख्न चाहन्छु। यति हो।
आउने भन्ने सरकारलाई तपाईँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुन्छ?
राम्रो कामको लागि हामी सदैव सदैव हामी सहयोग गर्न तयार छौँ, गर्छौँ र खबरदारीको निम्ति त हामी सडकमा हिजो पनि थियौँ, आज पनि छौँ।
ठिकै छ। त्यसो अर्को तपाईँहरूको जस्तो तपाईँहरू युवा पुस्ता 40 वर्ष मुनिको, अनि तपाईँहरूको पार्टी सञ्चालन जसले गरिरहनु भएको छ, जीवनको उत्तरार्धमा हुनुहुन्छ उहाँहरू चुनाव लड्दा पनि फेरि पनि प्रधानमन्त्री हुने रेसमा लडिरहनु भएको छ। अब तपाईँहरू चाहिँ अझ तपाईँ भन्दै गर्दा तपाईँहरूको उमेर समूहका अझ तल्लो उमेर समूहका, तपाईँहरूको भन्दा सानो उमेर समूहका साथीहरू अब सांसदको शपथ खाँदै हुनुहुन्छ। अब तपाईँहरू जुन सङ्गठनमा लाग्नुभयो, तलदेखि भूगोलदेखि कलेज जिल्ला हुँदै यहाँसम्म आइपुग्दै गर्दा पनि तपाईँहरू चाहिँ के भयो भनेदेखि अझै पनि कुन चाहिँ नेताको कुन चाहिँ मन्त्रीको पिए बन्नेला भनेर दौडिरहनु भएको छ। अझ तपाईँहरूभन्दा सानो उमेर उहाँहरू चाहिँ आफ्नो पढाइतिर लाग्नुभयो, अरू विज्ञता हासिल गर्न लाग्नुभयो, उहाँहरू मान्ने हुनुभयो। तपाईँहरूले यत्रो सङ्घर्ष गर्दै गर्दा अझै पनि तपाईँहरू चाहिँ कुन नेताको पिए बन्नेर पाइएला भनेर लागिरहनु भएको छ क्या।
होइन, त्यस्तो त्यो गलत कुरा हो। एमाले भित्र अब चाहिँ लागेका युवाहरूमाथिको यो फेरि राम्रो टिप्पणी हुँदैन, होइन
यो एमाले भित्र मात्रै होइन क्या, जुनै पनि पुरानो पोलिटिकल पार्टीहरू छन् त्यसको चाहिँ भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूको हालत त्यही छ क्या।
होइन छैन, एकदम त्यो त्यसरी भन्नु हो भने यो त इतिहासमाथिकै ठुलो चाहिँ खिसीट्युरी गर्ने कुरा हुन्छ। अनेरा सोबिउ युवा सङ्घ होइन, अथवा अन्य जनसङ्गठनहरू अथवा भनौँ विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूको ठुलो लामो इतिहास बोकेको सङ्गठन हो होइन, यो संस्था हो। यसले यो देशको परिवर्तनको निम्ति ठुलो त्याग गरेको छ, ठुलो बलिदान दिएको छ र आज त्यसको नेतृत्व विकास गर्ने कुरामा आज सांसद तपाईँले भन्नुभएकै कुरामा चाहिँ अहिलेको राजसभामा, अहिले त देशको ठुलो पार्टी राजसभै छ, राजसभामै धेरै युवाहरू अहिले देखिन्छन् होइन। त्यहाँ युवाहरू त्यहाँ चाहिँ सांसद बन्ने कुरामा पनि सबैभन्दा बढी योगदान हाम्रै योगदान, हामीले नै गरेको चाहिँ योगदानको कारणले, हामीले नै गरेका सङ्घर्षको प्रतिफल आज चाहिँ राजसभामा पनि मौलाएको देखिन्छ। आज रासोपा पार्टीलाई अथवा भनौँ त्यहाँ रवि लामिछानेलाई बालेन्द्र शाहले देशको प्रधानमन्त्री बन्नको निम्ति नेकपा एमाले गरेको त्याग तपस्या सङ्घर्षको फलस्वरूप आज यो देशको उहाँ सांसद हुनुहुन्छ। यो लोकतन्त्रमा टेकेर उहाँले निर्वाचन लड्नुभयो, भोलि यो देशको प्रधानमन्त्री बन्नुहोला, मन्त्री बन्नुहोला, उहाँले आफ्नो काम अगाडि बढाउनु होला। यो त्याग यो सिचुएसनसम्म ल्याउनको निम्ति, आजको यो अवस्थासम्म ल्याउनको निम्ति हिजोको त्याग, हिजोको केपी शर्मा ओलीले जेल जीवन बिताउनु पनि 14 वर्ष, त्यो आज बालेन्द्र शाहले त्यसै प्रधानमन्त्री देशको सपना देखेका छैनन्, रवि लामिछानेले पार्टी सभापतिको सपना त्यसै देखेका छैनन्। उहाँहरू जस्तो दिग्गज अग्रज नेतृत्वहरूको सङ्घर्षको कारणले आज यो देशका सांसद बन्ने अवसर उहाँहरूलाई पाएको छ। अनेरा सोबिजो लगायतका विद्यार्थी सङ्गठनहरूले गरेको त्याग तपस्याको कारणले गर्दा आज एउटा विद्यार्थी सांसद बन्न पाएको छ। एमाले भित्र पनि, हामीभित्र पनि, हामी आज म पार्टीको एउटा सदस्य हुँ, म अनेरा सोबीको महासचिव छु। यो ठाउँसम्म ल्याउनको निम्ति पनि मेरो पार्टीले दिएको भूमिका, मेरो पार्टीले दिएको प्लेटफर्मको कारणले गर्दा आज म यो ठाउँमा छु र मैले आज नेतृत्व गरिरहेको छु भने नेकपा एमाले आजदेखि होइन, धेरै पहिलादेखिबाट युवाहरूलाई समेट्दै, यो युवाहरूको नेतृत्व विकास गर्दै, व्यक्तित्व विकास गर्दै, कमिटेड गर्दै लिएर आइरहेको छ। गाउँ कमिटीदेखि केन्द्रीय कमिटीसम्म अवसर नदिएको होइन, दिएको छ, दिँदै आइरहेको छ। र अझ हामीले यसलाई अझ बढी रूपमा चाहिँ एमाले युवाहरूलाई समेटोस् भन्ने कुराको शुभेच्छा राख्ने कुरा राम्रै कुरा हो र हामी पनि त्यसभित्र रहेर पनि युवा नेतृत्व लिडरसिप डेभलप गर्ने कुरामा हामी हाम्रो पार्टीभित्र पनि लागिरहेका छौँ। मलाई लाग्छ आउने दिनहरूमा पार्टीले अझ बढी गम्भीरतापूर्वक युवाहरूलाई नेतृत्वमा ल्याउनको निम्ति, युवाहरूलाई जिम्मेवारी दिने कुरामा हाम्रो पार्टी अझ बढी जिम्मेवार भएर लाग्ने कुरामा म अत्यन्तै धेरै आशावादी पनि छु। र गर्ने दिन सबैको जस्तै सबैजना सांसद बन्नुपर्छ त्यो पनि छैन नि त, सबैले आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने हो। कोही सांसद बन्नु होला, कोही चाहिँ अन्य पेसामा लाग्नु होला, कोही कहीँ लाग्नु होला। सबै मान्छे अर्को एउटा मान्छे सांसद बन्यो म किन बनिनँ भनेर चाहिँ मैले त्यसमा चाहिँ दुःख मनाउ गर्नुपर्ने केही छैन। आज उहाँ सांसद बन्नु भएको छ, त्यसको योगदान हामी श्रेय हामीले जस्ता राजनीतिक दललाई, सङ्गठनलाई जान्छ भने भोलि चाहिँ म मेरो क्षेत्रमा काम गरिरहेको छु, उहाँले आफ्नो क्षेत्रमा काम गर्नुहुन्छ। यसको सुन्दरता, सुन्दर पक्ष नै यही हो होइन। समाजमा त सबै खाले मान्छेहरू चाहिन्छ नि त, आवश्यकता हुन्छ। पार्टीभित्र एमालेभित्र पनि, एमाले पनि यस्ता धेरै युवाहरू हुनुहुन्छ। यद्यपि अहिले हामी जनमतको कारणले गर्दाखेरि अलिकति कमजोर जस्तो देखिएको भए तापनि ठिक छ, यो कुरालाई हामी मान्छौँ, म एक्सेप्ट गर्छु, हामीले गर्नुपर्छ।
अलिकति होइन, पुरै कमजोर हुनुहुन्छ नि अहिले त।
पार्टीलाई जनताले दिएको म्यान्डेटलाई त हामीले सम्मान गर्नै पर्छ, यसको विकल्पै छैन होइन। तर यसमा युवाहरूलाई निषेध गरेको कुरा, युवाहरूलाई रोकेको कुरा होइन, त्यस्तो कुरा छैन एमालेभित्र। म एज अ युवा हुनुको नाताले मैले त्यो अनुभव गरेको छैन।
ठिक छ। यस्तो अब तपाईँले अघि भन्नुभयो सङ्घर्ष बलिदानको कुरा गर्नुभयो, त्यो गरेको पनि हो। हिजो राजा महाराजाको पालामा जति पनि ती शोषक सामन्ती भन्ने एउटा थियो, तिनीहरूलाई मण्डले भन्थ्यो। आज चाहिँ त्यो तलबाट खारिँदै युवा आन्दोलन, विद्यार्थी आन्दोलन, मजदुर श्रमिक आन्दोलन गरेर आएको साथीहरूले झोलेको ट्याग लगाउनु भयो, पाउनु भयो क्या?
यो लगाइएको यो सामाजिक सञ्जालमा लगाइयो।
उहाँ झोलेको ट्याग पाउनु भयो क्या?
म तपाईँलाई झोले ट्रेनको पनि कुरा भनिहाल्छु, त्यसमा पर्ने व्यक्ति एउटा म पनि हो होइन। साथीहरूले यो विषय क्या आज
तपाईँहरूले सङ्घर्ष गर्नुभयो, तर त्यो सङ्घर्षको बापत तपाईँहरूले के पाउनुभयो? झोले ट्याग पाउनुभयो क्या?
होइन, यो म साथीहरूलाई मैले त्यो बेलामा पनि भनेको थिएँ, जति बेला झोले ट्रेन चलाइएको थियो अत्यन्तै रूपमा झोले भन्यो एमालेको, काङ्ग्रेस भनौँ पुराना राजनीतिक दलका कार्यकर्ताहरूलाई हामीलाई
पुरानो राजनीतिक दलको कार्यकर्ता अझ भन्दै गर्दाखेरि त्यो चाहिँ भातृ सङ्गठनमा काम गर्ने साथीहरूलाई क्या
अझ विशेष गरी एमालेलाई लक्षित गरेर गरियो, हामीलाई झोले बनायो। यति धेरै झोले शब्दको प्रहार भयो हामीमाथि र त्यसलाई हामीले सजिलै के बनाइदियो भने हामीले यो समाजमा सकारात्मकता प्रदान गर्न खोजेका हौँ कि सकारात्मक भयो, सबैले सबैको मानसिकताले सकारात्मक सोचको मात्रै विकास गरोस् भन्ने चिन्तनको हिसाबले हामीले त्यो झोले भन्ने शब्दलाई नै रूपमा बनाइदियो। हामीले के भन्यौँ भने ठिक छ, हामीलाई झोले भन, किनभने हाम्रो झोलाभित्र एउटा विचार बोक्छौँ हामी, सिद्धान्तको झोला हामीसँग छ, विचारको झोला हामीसँग छ, हामी गाली गलोज गर्ने अराजकताको झोला हामीले बोकेका छौँ। आज तपाईँले सुन्नुभयो होला रासोपाको अभिमुखीकरणमा रविले बोल्नुभएको, रवि लामिछानेले बोल्नुभएको भाषणमा पनि उहाँले एक्सेप्ट गर्नुभएको छ, रासोपाको कार्यकर्ताहरू, रासोपाको शुभेच्छुक समर्थकहरू चाहिँ आज अत्यन्तै धेरै गाली गलोजमा उत्रिएको छ भनेर उहाँ आफैले पनि त्यो कुरालाई एक्सेप्ट गर्नुभएको छ।
उत्रिने आरोप छ, त्यसमा चाहिँ संयमित हुनु भन्नुभयो उहाँले,
म तपाईँलाई यसमा जोड्छु, यसमा जोड्छु म, उहाँले त्यो स्वीकार गर्नुभएको छ नि, उहाँले
इन्डाइरेक्ट रूपमा स्वीकार्नु भएको छ।
त्यो कुरा एक्सेप्ट गरेर त त्यो चिज बोल्नुभयो नि। यसको मतलब के हो भने आज उहाँहरूले जति बेलादेखि राजसभाको जन्म भयो, यो विकास घटनाक्रमलाई जोड्दै लिएर आउने हो भने राजनीतिक पुराना राजनीतिक दलहरूलाई गाली गरेर, पुराना राजनीतिक दलका नेता कार्यकर्तालाई गाली गरेर के के भन्दा गाली गर्न सकिन्छ होइन, झोले ट्रेन चलाउने कि नेपो किट चलाउने के के उहाँहरूले चाहिँ गर्न सकिन्छ, सबै चिज उहाँहरूले गर्नुभयो। समाजमा अत्यन्तै धेरै एउटा आज पनि हेर्नु, एउटा स्ट्याटस हामीले लेखेको एउटा स्ट्याटसमा समाज कता जाँदैछ भन्ने कुरामा एउटा स्ट्याटसमा तलपट्टि चाहिँ हामीलाई आज पनि झोले भनिन्छ, मासुभाते भनिन्छ, के भनिन्छ, एकदम धेरै तल्लो स्तरको, म तपाईँलाई भन्छु तल्लो स्तरको मान्छेले सुन्न लेख्न बोल्न कसैले एउटा हामी एउटा समाजमा पस्न नसक्ने खालका गाली गलौज स्टिल आजको दिनमा पनि आउँदैछ।
त्यो चाहिँ एकदम तल्लो स्तरको पनि गाली आउँछ त्यो।
यो समाजमा के मात्र जसले जे चिज बोल्न चाहेको छ, जसले जे चिज सुन्न चाहेको छ त्यही चिज मात्रै बोलिदियोस्, जसले जे चिज हेर्न चाहेको त्यही चिज मात्रै देखाइदियोस् भन्ने खालको चिन्तनको विकास भएको कारणले गर्दा त्यो समाज गलत ट्र्याकमा जान्छ कि भन्ने कुराको हामीलाई डर हो। हामीले त्यो बेलामा पनि झोले ट्रेन हामीलाई चलाउँदै गर्दाखेरि पनि हामीले त्यसलाई समाजले सकारात्मक, त्यसपछि हामीले झोले ट्रेन कम भएको पछिल्लो यो 23-24 घटनापछि फेरि उहाँहरूले जोड्नु भयो त्यो कुरालाई। तर जति बेलामा झोले ट्रेनको सुरुवात उहाँहरूले गर्नुभयो, हामीले त्यो शब्दावलीलाई नै सकारात्मक ढङ्गबाट बनाएर हो हामी झोले नै हो, तर हामी कस्तो झोले हो भन्ने कुराको हामीले व्याख्या गऱ्यौँ। हामी एउटा चाहिँ विचार सिद्धान्त बोक्ने, हाम्रो झोलामा चाहिँ विचार सिद्धान्त र राम्रा कुराहरू छन्, विकासका कुराहरू छन्, समृद्धिका कुराहरू छन् भनेर त्यसलाई हामीले पोजिटिभ वेबाट हामीले व्याख्या गऱ्यौँ होइन। हामी समाजलाई सही मार्गमा लिएर जानको निम्ति सकारात्मक ऊर्जा प्रदान होस् भन्ने कुरामा हामी लागिरहेका छौँ। तर समाजमा पछिल्लो समय जसरी एउटा सामाजिक सञ्जालको अत्यन्तै रूपमा चाहिँ गलत रूपमा प्रयोग गरेर, गलत रूपमा सामाजिक सञ्जाललाई चाहिँ खेलेर होइन, गलत फेक आइडीहरू बनाएर
गलत रूपमा त यस्तो क्या सबैले गर्नुभएका, तपाईँहरूले गर्दा चाहिँ त्यो राम्रो, अरूले गर्दा नराम्रो होइन क्या।
एमाले गरेको छैन, प्लिज तपाईँले हेर्नु होला।
एमाले पनि गरेर कम छैन क्या, जति रासोपाले गरेको छ त्यसमा त्यसको जति जान सकेको छैन होला, तर एमाले पनि गरेको छ क्या।
मलाई भनिदिनुहोस्, एमाले कुनै पनि एमाले, म तपाईँलाई त्यसको चाहिँ म एकदम ग्यारेन्टीका साथ भन्न सक्छु, नेकपा एमालेको युवा अनुशासित छ, नेकपा एमालेका युवा मर्यादित छन्, अनुशासित छन्। उनीहरूले जथाभावी लेख्ने बोल्ने हो, कसैलाई तल्लो स्तरमा उत्रेर गाली गलोजमा एमालेका कार्यकर्ता नेताहरू लाग्दैन। यही मात्र कुरा, फेक आइडी सुन्नु न, महेश बस्नेतले कहिले गाली गलोज गर्नुभएको छैन, प्लिज।
लाग्ने नलाग्ने त महेश बस्नेतलाई हेरे पुगिहाल्यो, अरूलाई हेर्नै पर्दै पर्दैन।
उहाँले समाजमा अपाच्य हुने भाषा कहिले पनि बोल्नु भएको छैन। राजनीतिक हिसाबले आफ्नो विचार राख्ने कुरा त पाइन्छ नि त, यो स्वतन्त्रता छ नि, छैन र? त्यो त हामीले लिएर आएको लोकतन्त्रमा हामीलाई तिमीहरू नबोल भनेर हुन्छ र? हुँदैन नि। हामीले बोल्छौँ, कसैलाई तितो लाग्छ अनि तितो लाग्यो उसलाई तितो लाग्यो भन्दैमा त्यो चिज गलत हो भन्न त पाइएन नि त। उहाँहरूले मैले के मात्रै भन्नु खोजेको भने अब त उहाँहरू जितिसक्नु भएको छ, उहाँहरू देशको ठुलो पार्टी बनिसक्नु भएको छ, अब त काम गर्ने हो नि, सधैँ एमालेलाई गाली गरेको भरमा त हुँदैन त। अब त उहाँहरू जवाब दिने ठाउँमा हुनुहुन्छ, उहाँहरूले जवाब दिनुपर्छ, हरेक नागरिकको जवाब दिनुपर्छ।
हिजो गाली गर्ने ठाउँबाट आज जवाब दिने ठाउँमा पुग्नु भएको छ,
आज गाली गरेरै एउटा खालको सेन्टिमेन्ट, एउटा गाली गलोजकै जगमा, अब गाली गलोजकै जगमा बनेको पार्टी आज जनमत प्राप्त गर्नुभएको छ। हामी मान्छौँ त्यो कुरालाई, सम्मान गर्छौँ, जनताको मतलाई सम्मान गर्छौँ, तर अब पनि त्यो गाली गलोजलाई नरोक्ने। हामीले कुनै कुरा जस्तै रिसेन्टली अहिले भर्खरको कुरा चाहिँ हाम्रो इसिका विकको चाहिँ बलात्कारपछि हत्या भएको छ, त्यो विषयमा हामीले एउटा विज्ञप्ति निकाल्दाखेरि, एउटा सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि, न्यायको निम्ति लड्दाखेरि आज सामाजिक सञ्जालमा कुन तहको चाहिँ उहाँहरू बोलिरहनु। अब त के हो भने यो देशमा बलात्कार गर्न पाइन्छ, किनभने हिजो निर्मला पन्तको विषयमा किन बोलेन, किन उसको विषयमा निर्मला पन्तको हत्या खोइ, त्यस कारणले इसिका विकले मर्नु पर्यो होइन। हिजो कुनै समयमा भ्रष्टाचार भएको थियो, आज हुने भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि फलानु तिमीहरूको नेताले गर्दा चाहिँ हुने, अहिले चाहिँ हाम्रो नेताले किन गर्न नपाउने, यो लेभलबाट गयो भने चाहिँ निष्कर्षमा हामीले खोजेको र जनताले खोजेको, विशेष गरी जनताले जे विश्वास गरेर जनताले चुनेर पठाएका छन् त्यो लेभलमा जनताको आशा र विश्वास जे आर्जन गर्नुभएको छ त्यो पूर्ति हुन सक्दैन।
हामीले गर्दा नहुने।
हामी मुद्दा केन्द्रित बोल्नुपर्छ। देशमा भएका अनियमितताको विषयमा, भ्रष्टाचारको विषयमा, सुशासनको पक्षमा वकालत हरेक नागरिक समाजले, हरेक सङ्गठनले, हरेक राजनीतिक दलले बोल्न पाउनुपर्छ। बोल्छौँ, हामी बोल्छौँ। कसैले हामीलाई गाली गलोज गरेको छ भने हामी कहिले पनि भागेको छैन। कहिले पनि हामी कसैको गाली गलोज सामाजिक सञ्जालमा लेख्दाखेरि मलाई गाली आउँछ कि भनेर कहिले हामीले लेख्न र बोल्न छोडेको छैन। किनभने एक दिन हामी यो समाजलाई सकारात्मक ढङ्गबाट हामी उहाँहरूलाई परिमार्जित गर्छौँ भन्ने हाम्रो विश्वासका साथ हामी लागेको। नेकपा एमाले फेक आइडी सामाजिक सञ्जाल बनाएकै छैन। तपाईँलाई भनौँ रिसर्चले भनेको भदौ 23 गतेको 23 र 24 गते घटनामा 35% भन्दा बढी फेक आइडीहरू चाहिँ सक्रिय रूपमा काम गरेको छ भने, र यो निर्वाचन समय अवधिमा कति फेक आइडीहरू चलेका छन् तपाईँलाई थाहा छ? त्यसलाई एनालाइसिस गर्नु होला। सबैभन्दा बढी सामाजिक सञ्जाल फेक आइडी बनाएर, फेक पेज बनाएर यसलाई चाहिँ मान्छेको एउटा चाहिँ एल्गोरिदमको माध्यमबाट समाजमा अत्यन्तै धेरै भ्रामक कुराहरू भएका थिए, गराइएका थिए, यो घटनाहरू घटेका थिए। तर आज जे जे गरी भएको भए तापनि उहाँहरूले गाली गरेर, विरोध गरेर, आलोचना गरेर, नकारात्मक तल्लो स्तरको टिक्का टिप्पणी गरेर, कमेन्ट गरेर, दिदीबहिनीहरूको चरित्र हत्या गर्ने गरेर, होइन, एउटा राजनीतिक दलको राजनीतिक कर्मीको चरित्र हत्या हुने गरेर उहाँहरूले के केसम्म गर्न सक्नु भएको छ, सबै चिज गर्ने, अपनाउने चिज अपनाइसक्नु भएको छ। त्यसको बावजुद पनि आज उहाँहरूले यो देशको ठुलो पार्टीको रूपमा स्थापित हुनुभएको छ। उहाँहरूकै पार्टी सभापतिले त्यो कुरालाई एक्सेप्ट गरेर तपाईँहरू अब यो कुरा रोक्नुहोस् भन्दा हिजोसम्म भएको थियो, अब रोक्नुहोस् भनेर उहाँको पार्टी सभापतिले पनि अब रोक्नु होला, म पनि विश्वास गर्छु अब रोक्नु होला, रोक्नुहोस्, किनभने अब तपाईँहरू जवाफ दिने ठाउँमा हुनुहुन्छ, जवाफ तपाईँहरूले दिनुपर्छ।
अब रोक्नुहुन्छ होला उहाँहरूले,
र यो समय अवधि पनि कसैलाई गाली गलोज गर्ने अथवा केही भन्ने गिराउने समय छैन, किनभने भर्खर उहाँहरू निर्वाचित हुनुभएको छ। हामीले यति बेला ठ्याक्कै टिका टिप्पणी गरेर विरोध गर्ने, विरोधका निम्ति विरोध हामी गर्ने पक्षमा छैन, हामी गर्दैनौँ पनि।
उहाँहरूलाई केही समय काम गर्न दिनुपर्छ।
काम गर्न दिनुपर्छ, काम गर्नुपर्छ उहाँहरूले। अहिले यस्तो सिचुएसनमा आइपुगेको छ देश, आज उहाँहरू अतिरिक्त रूपमा युवा पुस्ताहरू त्यहाँ हुनुहुन्छ, होइन, महिलाहरूको प्रतिनिधित्व त्यत्तिकै राम्रो छ, होइन। उहाँहरूले राम्रो काम गर्न सक्नु भएन भने हाम्रो पुस्ता कि हाम्रो पुस्तामाथि विश्वास जनताले अर्कोचोटि गर्ने पक्षमा छैन। यो पुस्ताले हाम्रो पुस्ता हेर्नुहोस् है, अहिलेको हाम्रो पुस्ता उहाँहरूले चाहिँ युवा चाहिन्छ, हामी जेन्जी हो, होइन। एक टाइम त तपाईँको यो देशमा एउटा उमेरसम्मभन्दा बाहेकको त मान्छे छैनन् जस्तो गरेर, होइन, जुन खालको एउटा भाष्य निर्माण पनि भयो नि युवा अहिले पनि छ, त्यही चिजमा त्यसैलाई आधार बनाएर, त्यही भाष्यकोलाई आधार बनाएर एउटा खालको जनमत पनि उहाँहरूले पाउनु भएको छ।
अहिले पनि उहाँहरू गरिरहनु भएको हुन्छ,
यदि उहाँहरूले काम गर्नै पर्छ, यदि उहाँहरूले काम गर्नु भएन भने फेरि युवाहरूको हाम्रो पुस्तालाई फेरि पनि हाम्रो समाजले फेरि विश्वास गर्ने आधार बन्दैन। त्यसो हुँदा गर्नुहोस्, मेरो शुभकामना छ, तपाईँहरूले काम गर्नै पर्छ, गर्नुहोस्, गर्नुहोस्। हामी अहिले हेर्ने पक्षमा छौँ, हामी हेर्छौँ,
उहाँहरू काम गर्नुहुन्छ, तपाईँहरू सहयोग गर्नुहोस्।
हामी राम्रो कामको निम्ति हामी जहिले पनि सहयोग गर्छौँ, जहिले पनि हामीले आजको दिनमा पनि होइन, नेकपा एमाले
विरोधको लागि मात्रै विरोध नगर्नुहोस् क्या, गुण र दोषको आधारमा विरोध गर्नुहोस्, तपाईँहरूले उहाँहरूलाई काम गर्न दिनुहोस्।
अभियसली हामी राजनीतिक चेतना बोकेको विद्यार्थी सङ्गठन हो, पार्टी हो, राजनीतिक कर्मी हो। त्यो हिसाबले हामीसँग विचार छ, हामीसँग सिद्धान्त छ, हामीसँग चाहिँ राजनीतिक संस्कार छ। आज हामी नेकपा एमाले, मलाई लाग्छ म यो कुरामा गर्व गर्छु, म नेकपा एमाले हुँ भन्ने कुरामा म राजनीतिक संस्कार बोकेको एउटा व्यक्ति हो, म राजनीतिक कर्मी हो। म विरोधको निम्ति विरोध गर्न कहिले पनि हामी गर्दैनौँ, हामी एजेन्डामा बोल्छौँ। उहाँहरूले गरेको अथवा कुनै पनि राजनैतिक दलले, सरकारले, कुनै पनि सरकारले गरेका कमी कमजोरीको विरुद्धमा हामी बोल्छौँ, राम्रो कामको हामी प्रशंसै गर्छौँ, हामीले राम्रो कामको निम्ति जहिले पनि सघाउँछौँ नि। अब अहिले उहाँहरूले जे अभिलाषा बोकेर उहाँहरू आउनुभएको छ, हिजो त उहाँहरूले गाली गलोज गर्नुभयो, विरोध गर्नुभयो, अब काम गर्नुपर्नेछ। उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले जे चिज भन्नुभएको छ त्यो चिज गर्ने बेला अब आएको छ। हामी केही समय हेर्छौँ उहाँहरूलाई, राम्रो गर्नुहोस्, जनताको अपेक्षा अनुरूप काम गर्नुहोस्। हामी बाहिर बसेर सघाउन तयार छौँ, हामी सघाउनको निम्ति सदैव तयार छौँ राम्रो कामको निम्ति। तर उहाँहरूलाई खबरदारी गर्न, अब उहाँहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ, खबरदारी पनि उत्तिकै आवश्यकता हुन्छ। त्यो खबरदारीको निम्ति हामी सडकमा जनताको पक्षमा हामी छौँ। तल सदनमा उहाँहरू भए पनि सडकमा हामीहरू छौँ। यो कुराको हेक्का राजनैतिक दल रासोपाले राखोस्, बन्ने सरकारले राखोस्, हामी सडकमा जनताको पक्षमा बोल्नको निम्ति हामी आज पनि सडकमा छौँ। यो कुरा चाहिँ म भन्न चाहन्छु।
यस्तो अब पनि तपाईँको पार्टीको अध्यक्षदेखि पदाधिकारी लेभलसम्म हेर्दाखेरि 60 वर्ष माथि नै हुनुहुन्छ, एकाध बाहेक।
अब पनि उहाँहरूकै नेतृत्वमा स्वीकारेर तपाईँहरू अझै पनि तलै बस्नुहुन्छ कि अब त तपाईँहरूले विद्रोह गर्ने बेला भएन र? विद्रोह कहिले गर्नुहुन्छ हेर्नुहोस् त,
यस्तो विद्रोह
कि उहाँहरूले जहिले छोड्नुहुन्छ? अझ भनौँ तपाईँकै नाम लिएर भने अञ्जनाजी तपाईँ आएर बस्नुहोस् अनि हामी गयौँ भन्नुहुन्छ कि अब मलाई ले है, अब मेरो पालो आयो, हाम्रो पालो आयो भनेर विद्रोह कहिले गर्नुहुन्छ तपाईँहरूले? कि तपाईँहरूले त अब भन्दै गर्दाखेरि तपाईँहरूको पार्टीमा विद्रोह गर्न सक्ने क्षमता भएको युवाहरू त कोही देखिया छैन, त्यो भएको भए त गरिहाल्नुहुन्थ्यो।
अब नेकपा
अब चाहिँ विद्रोह कहिले गर्ने क्या तपाईँहरू?
यस्तो म तपाईँहरूको बुझाइमा के होस् भने विद्रोह भनेको चाहिँ नेताको विरोध गरेर सामाजिक सञ्जालमा गाली गलौज गर्छ, यो चाहिँ खत्रै रहेछ है भन्ने अहिलेको समाजमा छ।
हो त्यो होइन क्या, सुन्नु न, त्यसो नगर्नुहोस्, तर सभ्य तरिका उहाँहरूलाई हस्तक्षेप गर्नुहोस्, उहाँहरूको इतिहासलाई सम्मान गर्नुहोस्, उहाँहरूलाई अभिभावकीय भूमिका दिनुहोस्, तपाईँहरूले चाहिँ राजनीतिक हस्तक्षेप गर्नुहोस् क्या।
म तपाईँलाई भन्छु, म नेकपा एमालेको एउटा कार्यकर्ता, मेरो स्कुलिङ अहिलेको सामाजिक सञ्जालको ट्रेन्डिङ अनुसारको स्कुलिङमा हुर्केको मान्छे होइन।
हजुर,
म र हाम्रो पुस्ता, हाम्रो समुदाय, नेकपा एमाले भित्रका युवा पङ्क्ति, हाम्रो सामाजिक सञ्जालमा के पोस्ट गर्दाखेरि कति लाइक आउँछ, कति कमेन्ट आउँछ भन्ने आधारबाट नेता बनेर आएको अथवा नेता बन्नुपर्छ भन्ने स्कुलिङबाट हामी आएका छैनौँ। आफ्नो नेतालाई अत्यन्तै धेरै गाली गलोज गरेर, तुच्छ शब्दहरू प्रयोग गरेर सामाजिक सञ्जालमा अरूलाई देखाएर नेता बनिन्छ भनेर पनि हामी त्यो स्कुलिङबाट आएका हामी युवा पङ्क्ति होइनौँ र एमाले त्यो होइन। एमालेको आफ्नै विधि छ, आफ्नै विधान छ, आफ्नै नीति छ, हाम्रो सिस्टममा चल्ने पार्टी हो। तसर्थ नेकपा एमाले समयमा महाधिवेशन गर्छ, बैठकहरू बस्छ, नेतृत्वको विषयमा महाधिवेशनमा छलफल गर्छ, परामर्श गर्छ। त्यहाँनिर हामी आफ्नो नेतृत्वको विषयमा बहस गर्छौँ, नेतृत्व छनौट गर्छौँ र यस्ता घटनाक्रमहरू भइसकेपछि हामी समीक्षा पनि गर्छौँ।
बहस गर्नु, सुन्नु न, बहस गर्नुहुन्छ, त्यसमा चाहिँ विधान सम्मेलनबाट एउटा हुन्छ, राष्ट्रिय सम्मेलनमा आउँदा अर्को पास हुन्छ।
होइन, तपाईँहरूलाई चाहिँ
अझ अनि अर्को कुरा केपी ओलीले पढेर जे जे सुनाउनुहुन्छ तपाईँले ताली पड्काउनुहुन्छ क्या।
अब यस्तो हो, अब एमालेमा अब अर्को कुनै राजनीतिक दलका मान्छे अथवा अरू कुनै ल्याएर नारा जुलुस लगाइदिनु पर्ने अथवा नारा जुलुस लगाइदिँदा मात्रै त्यो चिज चाहिँ राम्रो अनि नभए चाहिँ ताली बजाउँदै नराम्रो भन्ने कुरा त होइन।
होइन, नारा जुलुस लाउनु भनेको होइन क्या, सकारात्मक हस्तक्षेप गर्नुहोस् क्या,
मेरो कुरा तपाईँलाई 2 मिनट मेरो कुरा सुन्नुहोस्, म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। हाम्रो स्कुलिङ, हामीले नेतृत्वसँग चाहिँ नेतृत्वलाई सदैव सम्मान गर्ने, नेतृत्वको चाहिँ हामीले जहिले पनि सम्मान गर्छौँ। हामी एउटा सिस्टममा चल्छौँ, एउटा विधि विधानमा चल्छौँ। नेतृत्वको विषयमा छलफल गर्ने पनि एउटा समय अवधि हुन्छ, त्यो अवधिमा हामी व्यापक छलफल गर्छौँ र त्यहाँको कार्यकर्ताले, त्यहाँबाट आउनुभएका प्रतिनिधिले आफ्नो नेतृत्व छनौट गर्छ होइन। त्यसपछि हाम्रा बैठकहरू हुन्छन्, जस्तै निर्वाचनपछि हाम्रा समीक्षाहरू हुन्छन्, त्यसमा चाहिँ आलोचना आत्मआलोचना हुन्छ, पार्टीभित्र हाम्रा बहस हुन्छ, परामर्श हुन्छ, नेतृत्वसँग हाम्रो छलफलहरू हुन्छ, पार्टीलाई कसरी अगाडि लिएर जाने भन्ने कुराको हाम्रो छलफल हुन्छ। यो व्यापक रूपमा जान्छ। यति बेला हामीले आजको भोलि नै यस्तो पार्टी बाहिरबाट, बाहिर पार्टीभन्दा बाहिरको चाहिँ कुनै मान्छेले के चाहन्छ र नेकपा एमाले त्यही गरिदिनुपर्छ भन्ने कुरा होइन। जनताको अपेक्षा के छ, जनताको अपेक्षा के छ?
त्यो होइन, तर समयअनुसार चाहिँ चल्नुपर्छ क्या भन्नु।
अभियस समयअनुसार एमाले जानै पर्छ। अब नेकपा एमाले समयअनुसार चल्नुपर्छ, नचल्नु त हामीसँग विकल्पै छैन क्या, चल्नै पर्छ, जसरी पनि जानुपर्छ।
चलेको भए त यो अवस्था आज आउँदै आउँदैन थियो नि।
अब चल्छ, जान्छ। नेकपा एमाले आफूसँग भएका कमी कमजोरीलाई पनि सच्याउँछ। नेकपा एमाले आफूसँग भएका आफूले गर्नुपर्ने कामहरू जहाँ हामी चुकेका छौँ त्यसलाई पनि हामी सच्याउँदै हामी अगाडि बढ्छौँ, एकताबद्ध ढङ्गबाट बढ्छौँ। लिडरसिपहरूसँग बसेर उहाँहरूसँग परामर्श लिएर उहाँहरूसँगको छलफलमा हाम्रो सहभागितामा संयुक्त रूपमा अब हामीले यसलाई व्यापक रूपमा छलफल गरेर तल मातहतको कमिटीसँग हामी जरा लेभलदेखि, ग्राउन्ड लेभलदेखि हामी यो विषयमा एकदमै धेरै परामर्श छलफल गरेर हाम्रो चाहिँ नेकपा एमाले एउटा आफूलाई समय अनुरूप परिमार्जित गर्दै लिएर जान्छ। तर मैले भन्न खोजेको कुरा के मात्रै हो भने बाहिरको मान्छेले के चाहन्छ अथवा चाहिँ अर्को पार्टीको मान्छेले के चाहन्छ, नेकपा एमाले त्यो गर्दैन। नेकपा एमाले आफ्नो विधिमा टेकेर, विधानमा बसेर आफ्नो चाहिँ नेकपा एमालेको सिद्धान्त अनुरूप, नेकपा एमाले भित्रका कार्यकर्ताको मनोभावना अनुरूप, नेपाली जनताको मनोभावना अनुरूप, नेपाली चाहिँ जनताले इच्छा अनुरूप आफ्नो धारणा बनाउँछ। नेकपा एमाले कार्यकर्ताहरू आज पनि सक्रिय छन् होला। यति बेला हामी निर्वाचनमा जुन खालको चाहिँ पराजय भोग्नु पर्यो, जुन खालको परिणाम आयो, त्यसले हामीलाई केही हदसम्म चाहिँ निराश बनाएको होला। तर नेकपा एमालेका कार्यकर्ताहरू निराश छैन, आशावादी छौँ। हामी हाम्रो पार्टीलाई फेरि जनताको मन जित्ने गरी हामी लाग्नेछौँ र त्यो मनलाई हामी आउने निर्वाचन मार्फत हामी मतमा परिणत गर्नको निम्ति हामी लागिरहेका छौँ। हामी लाग्छौँ, त्यसको कार्ययोजना बनाउँछौँ, त्यसका समीक्षा गर्छौँ होइन। पार्टीले त्यस विषयमा गम्भीर ढङ्गबाट समीक्षा गरेर अगाडि बढ्छ, यो कुरा मलाई विश्वास पनि छ र जनताको भावना अनुरूप नेकपा एमाले अगाडि बढ्छ, बढ्नुपर्छ। अब यसको हामीसँग चाहिँ हिजो के भयो अस्ति के भयो भन्ने कुराहरूलाई भन्दा पनि भोलि के गर्ने भन्ने कुराको हामी हिजोको कुरालाई समीक्षा गर्दै वर्तमानमा कार्ययोजना बनाएर भविष्यको निम्ति हामी लाग्छौँ।
अघि तपाईँले भन्नुभयो महाधिवेशनको कुरा निकाल्नुभयो, तपाईँहरूले भक्तपुरको सल्लाहकारीमा कति लाख भन्दै हुनुहुन्थ्यो त तपाईँहरूको भाषामा त्यो त्यत्रो जनसागर उतारेर महाधिवेशन गर्नुभयो, त्यसमाथि देखावटी भए पनि निर्वाचन गरेर केपीलाई अध्यक्ष बनाउनु भयो, त्यो त देखावटी रहेछ नि त।
यही त कुरा छ, एमाले गरेको काम चाहिँ देखावटी हुने, अरूले गरेको काम चाहिँ रियालिटी बेस हुने।
सुन्नु न, सुन्नु म्याम, अब एकछिन सुन्नु, त्यहाँ चाहिँ देखावटी थिएन भने जेनजी प्रोटेस्ट पछाडि लगत्तै सबैभन्दा पहिला त पार्टी रिफर्म गर्छौँ भनेर नेकपा एमाले नै महाधिवेशनमा गएको, महाधिवेशन गएर पार्टीको नयाँ नीति नयाँ नेतृत्व ल्याउँदा पनि त जनताले पत्याएन नि त तपाईँहरूलाई।
ठिक छ, जनताले पत्याउनु भएन, जनताले त्यो मत दिनु भएन। हामीलाई अहिले पनि जनतामा जुन खालको एउटा अब भ्रम थियो छ, त्यो चिजलाई हामीले चेन्ज गर्न सकेनौँ। त्यो चिजको त हामीले भनेका छौँ त, एक्सेप्ट गरेका छौँ त होइन। त्यसको कारण हाम्रो महाधिवेशन होइन क्या, त्यसको कारण महाधिवेशनबाट आएको कुराले होइन। महाधिवेशनमा त कार्यकर्ता प्रतिनिधि जानुभयो, नेकपा एमालेका कार्यकर्ता जानुभयो, त्यहाँ महाधिवेशनका प्रतिनिधि जानुभएको थियो, प्रतिनिधिले मतदान गर्नुभयो, कमिटी आयो। त्यसमा त त्यो सम्बन्धी त्यो विषयसँग भन्दा पनि यो कुरामा हामीले नेकपा एमाले माथि लागेको प्रहारलाई, नेकपा एमाले माथिको भ्रमलाई हामीले चिर्न सकेनौँ भन्ने कुरा त एक्सेप्ट गरेका छौँ त।
यस्तो क्या म्याम, सुन्नु न, जनताले आम मतदाताले हेर्ने भनेको पार्टी नेतृत्व पनि होला, त्यसले कस्तो नीति लिन्छ भन्ने पनि होला, त्यसले अबको 5 वर्ष के के काम गर्छ भन्ने पनि होला नि त। अनि तपाईँ भन्दै हुनुहुन्छ पार्टी महाधिवेशनसँग सम्बन्धित छैन भनेर,
पार्टी महाधिवेशनमा त पार्टीमा महाधिवेशनमा प्रतिनिधि जानुभएका साथीहरूले छनौट गर्नुहुन्छ, हाम्रो विधि विधान त्यही हो।
प्रतिनिधिता पार्टीकै साथीहरू आउनुहुन्छ, तर के चाहिँ हो भनेदेखि तर त्यही महाधिवेशनको नीति नेतृत्व हेरेर नै जनताले तपाईँहरूलाई भोट दिने होइन र?
ठिक छ, त्यो विषयमा हो दिने हो। यसपटक नीति नेतृत्व भन्दा पनि जनतालाई हेर्नु, म तपाईँलाई भनौँ यो अनुभवै छ क्या, अब फेरि जाँदाखेरि पुरानै ठाउँमा पुगिन्छ।
हेर्नु
नीति के थियो, नेतृत्व को थियो भनेर जनताले यसपटकमा यसपालिको निर्वाचनमा हेरेनन् क्या। यसपालि निर्वाचनमा के मात्र हेऱ्यो भने उम्मेदवार को छ भन्ने कुरा पनि थाहा पाएर जनताले भोट हालेका छैनन्। तपाईँको भोट हाल्ने साथीलाई सोध्नु, कुनै पनि तपाईँ आफ्नै निर्वाचन क्षेत्रमा पनि सोध्नु होला, तपाईँको उम्मेदवार को छ भन्ने कुरा उसले थाहा पाएर मतदान गरेका छैनन् क्या। यसपालिको मतदान एउटा चाहिँ लहरमा गरेको मतदान हो, लहरमा आयो। अब लहर एउटा त्यो खालको हुइम नै सिर्जना भयो क्या। कति साथीहरूलाई मैले मेरै उमेर समूहका साथीहरूसँग बस्दाखेरि पनि तपाईँको भोट केमा भन्दा घन्टीमा भनेको छ, किन को तपाईँको उम्मेदवार को छ भनेर थाहा छैन, के को निम्ति भनेको थाहा छैन। कसैले बालेन्द्र शाहले धेरै अधिकतम रूपमा बालेन्द्र शाहलाई देखेर भोट हालेका छन् साथीहरूले। भनेपछि यो यसपालि चाहिँ एमालेको नीति के थियो, विचार के थियो, सिद्धान्त के थियो, अथवा चाहिँ काङ्ग्रेसको उम्मेदवार को थियो अथवा अर्को उम्मेदवारको, इभन आफूले मतदान गरेको राष्ट्रसभाको उम्मेदवार को थियो भन्ने पनि थाहा नपाइकन साथीहरूले मतदान गरेको कन्डिसन हो भनेदेखि यसपालिको निर्वाचनमा कसको नीति कसको कार्यक्रम भन्ने कुराले त्यति धेरै फरक पारेन, प्रभाव पारेन। जनतामा एउटा खालको चाहिँ फरक खालको लहर चलिरहेको अवस्था थियो र यो टाइममा नेकपा एमालेलाई थोरै चोट पुगेको छ। हामी थोरै यो जनमत हामी योचोटि हामी कमजोर बनेका छौँ, भएका छौँ होइन।
थोरै होइन, भित्तामै पुग्नु भएको छैन अहिले तपाईँहरू।
यो कुरालाई हामी आत्मसात गरेका छौँ र यही कुराहरूबाट सिकेर, यो कुराहरू जनताको भावनालाई बुझेर पार्टीले अब फरक ढङ्गबाट, नयाँ ढङ्गबाट होइन, जनताले हामीलाई दिएको मतका आधारबाट, विश्वासका आधारबाट जे ठाउँमा हामीलाई राख्नु भएको छ त्यहीँबाट हामी उठेर अब जनताको ठाउँमा हामी पुग्ने गरी, जनताको चाहिँ मनमा पुग्ने गरी अब हामी अगाडि बढ्नुपर्छ।
अघि तपाईँले भने जस्तो को उम्मेदवार छ, कसलाई भोट हाल्ने किन हाल्ने थाहा छैन भन्नुभयो नि, त्यो त तपाईँहरूको पार्टी नेतृत्वले गर्दाखेरि का ओली, देउबा, प्रचण्ड, सुन्नु न, प्रचण्ड लगायतले यो 30-35 वर्षसम्म काम नगरे बापत अब चाहिँ बालेन शाहले चाहिँ काम गर्छ है भनेर हालेको होइन, त्यो त त्यसमा त तपाईँहरू बढी जिम्मेवार हुनुहुन्छ क्या।
अब सबै नेतृत्व हामीलाई नै गाली गर्ने।
जिम्मा हामी नेकपा एमाले यो देशको यो सुन्नु
नेकपा एमाले मात्र होइन क्या, पुराना राजनीतिक शक्तिहरू सबैले हो क्या।
ठिक, त्यो भन्न सकिन्छ,
सकिन्छ होइन, हुनै यही हो त।
तर कामै नगरेको जेरोमै भयो भन्ने कुरामा त होइन कि। मेरो कुरा के मात्रै हो भने
काम नगरेको होइन, काम भइरहेछ, तर जति चाहिँ जनतामा डेलिभर दिनु त्यो भएको भएन नि, त्यो त तपाईँ स्वीकार्नुहुन्छ अनि
हुनुपर्ने थियो त्यो नभएर हो, त्यो त भएन, त्यो मान्छौँ हामी। जति हुनुपर्ने थियो त्यो हामीले गर्न सकेनौँ, त्यो कुरामा त हामीले आत्मसात गर्नुपर्छ। जति जनताले जे चाहेका थिए, जस्तो खोजेका थिए, जुन स्पिडमा खोजेका थिए त्यो स्पिडमा हामी जान सकेनौँ होला, त्यस कारणले त्यसको परिणाम यो पनि होला। अधिकतम रूपमा मैले तपाईँलाई अघि नै भनिहालेँ, मेन कारण भदौ 23 र 24 गतेको प्रमुख कारण त्यही बनाइएको छ, प्रमुख कुरै त्यही हो होइन। विकास भएन भन्ने कुरामा त जनता छैन। मैले किनभने त्यो चाहिँ ग्राउन्ड, सुन्नु न, ग्राउन्डमै गएर म चाहिँ ग्राउन्डमै गएर जनतासँगै पुगेको भएर मैले तपाईँलाई भनेको हो होइन।
विकास नै विकास भइरहेछ, ठिक छ, म पनि पुगिरहेको छु, हामी पनि पुगिरहेछौँ, विकास भइरहेछ, तर जति हुनुपर्ने त्यो भएन क्या।
त्यो लेभलमा हामीले गर्न सकेन होला, त्यसका कमी कमजोरी के भयो होला। अब अहिले त त्यो भन्ने छुट छैन नि त। जस्तै अहिले जति बेलामा नेकपा एमाले एकलौटी रूपमा, ल केपी ओलीले एकलौटी रूपमा चाहिँ सरकार सञ्चालन गर्न पाउनु भयो त? भएन नि त होइन। कहिले गठबन्धन गर्नु पर्यो, कहिले कता मिल्नु पर्यो, कहिले के गर्नु पर्यो भन्न खोजेको जनताको
त्यो त बाँडी बाँडी तिनवटा नेताले भोलि देउबा, पर्सि ओली, आज प्रचण्ड, ए मिली मिली उहाँहरूको पितृ बाउको सम्पत्ति जस्तो खानुभएको, भाग लाएर खानुभयो क्या।
मिलेर भन्दा पनि आवश्यकताले क्या होइन, एकदम एकदम गलत कुरा। फेरि यसरी जानु हो भने त्यति बेलाको म्यान्डेट, जनताको म्यान्डेट त्यसरी नै थियो क्या, त्यसरी नै थियो।
सुन्नु न, सुन्नु न, म्यान्डेट त्यही थियो, यही सुन्नु न, आज पनि यो वैकल्पिक शक्ति उदय नभएको थियो भने यिनै तिनजना अर्को 5 वर्ष पनि प्रधानमन्त्रीको यही तिनजना, आज पनि त्यही, भोलि पनि त्यही। जनताले पनि त नयाँ त खोजेको थियो नि त।
ठिक छ, ठिक छ, यो कुरामा अभियसली जनताले नयाँ खोज्नु भएको थियो, पाउनुभयो।
तर त्यसमा सुन्नु, अब त्यसमा चाहिँ तपाईँहरूले अहिले ल मैले भने तपाईँहरूले चाहिँ तपाईँको उमेर समूहको, त्योभन्दा माथिल्लो उमेर समूहको जुन राजसभाले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गयो, त्यसमा तपाईँहरूको उमेर समूह, उसको उमेर समूहको व्यक्ति चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गएको भएदेखि तपाईँहरू पनि त्यो लहर हुँदैन थियो।
यस्तो सुन्नु न, म तपाईँलाई यो कुरामा म तपाईँलाई के भन्छु भने नेकपा एमाले अर्कोले के गर्यो, अर्कोले गलत काम गरेछ, फलानुले चाहिँ गलत ट्र्याकमा हिँडेको छ, त्यस कारण हामी पनि गलत बाटोमा हिँड्नुपर्छ भन्ने कुरा भन्दैन है।
तपाईँहरूले त्यो गर्नुहुन्न क्या।
म तपाईँलाई भन्दैछु, तपाईँको आशय लजिक मैले बुझेको छु, तपाईँको आशा तपाईँले व्यक्त गर्न खोजेको कुरा आशा बुझेर म भन्दैछु। बालेन्द्र शाहलाई चाहिँ 35 वर्षको मान्छेलाई चाहिँ प्रधानमन्त्री घोषणा गर्यो अनि एमाले पनि त्यही गरिदिनु पर्थ्यो भनेको, उसको त उदय नै कहिले भएको हो पार्टी, उसको कहाँ उसका मान्छे चाहिँ कतिजना कस्ता खालका मान्छेहरू त्यहाँभित्र छन् होइन, भन्न खोजेको कुन उमेर समूहको मान्छेहरू अलिक बढी राष्ट्रसभामा हुनुहुन्छ होइन, कस्ता नेता लिडरहरू त्यहाँ हुनुहुन्छ, कति सङ्घर्ष गरेका मान्छेहरू हुनुहुन्छ।
त्यो मात्रै होइन क्या।
नेकपा एमाले र राष्ट्रसभालाई कम्पेयर गर्ने त्यो खालको ठाउँ त थिएन नि त।
ठिक छ,
नेकपा एमालेमा त लामो इतिहास बोकेको, विरासत बोकेको।
नै कम्पेयर गर्न मिल्दैन, कम्पेयर त अहिले जनताले गरिहाल्नुभयो, आम मतदाताले गर्नुभयो कम्पेयर। तर सुन्नु, आज जनताले के खोजिरहेछ त्यो त बुझ्नुपर्छ नि। हिजोको इतिहास ल गर्नुभएको छ, हिजोकै इतिहासको ब्याज खान खोज्दा आज तपाईँहरूको हालत भएन। सुन्नु भाइ त सुन्नु न एकछिन, जब कि म्याम सुन्नु न, जब कि एउटा 35 वर्षको 40-50 वर्ष ल अरू केही गर्नु परेन क्या, सुवाङ नेवाङ क्षितिज थेबीहरूको उमेर समूहलाई अब हाम्रो प्रधानमन्त्री यो होला, अब यो भनेर त्यति आँट गर्न सक्नुभएको आज तपाईँहरूको यो हालत हुन्थ्यो।
तपाईँलाई ठिक छ भन्नुहुन्छ, एमालेको सुन्नु न एक यस्तो छ, हेर्नुहोस् है, मैले भने एमाले आफ्नो विधि र सिस्टममा चल्ने पार्टी हो क्या, अर्काको लहर लहीमा पछाडि लाग्ने पार्टी होइन।
हो सुन्नु न, जहिले पनि यही भनिरहनुहुन्छ क्या तपाईँ।
म तपाईँलाई आज पनि भन्छु, सुवाङ एकछिन, एक मिनट, एक मिनट तपाईँ कुरा सुन्नु। सुवाङ नेङमाङ क्षितिज थेबेहरू नै राइजिङ लिडर, नेकपा एमालेको लिडर उहाँहरूकै उमेर समूहको, हाम्रै उमेर समूहको मान्छेहरू हो। नेकपा एमाले नै बनाएको होइन र सुवाङ नेङमाङलाई, क्षितिज थेबेलाई एमाले बनाएको।
हो तर जबसम्म चाहिँ माथिल्लो तहको नेताले दिनुहुन्न क्या,
प्रतिस्पर्धामा उहाँ अब दिनुहुन्न, दिएर चाहिँ हात थापेर लिनुपर्ने, नेकपा एमाले चाहिँ लिनुपर्ने त्यो आवश्यकता होइन।
अनि हात थाप्नुको विकल्पै छैन, विकल्पै छैन त, विकल्पै छैन त।
नेकपा एमाले भित्र त आफ्नो एउटा सिस्टममा अगाडि बढ्छ। एउटा चाहिँ जस्तै हामीले त रोडमा हिँड्दा हिँड्दै मान्छे टप्प टिपेर त्यसको प्रधानमन्त्री भनेर हामी त्यसरी जाने खालको त्यो विरासत बोकेको पार्टी होइन क्या। यसको त आफ्नो एउटा सिस्टम छ, हामी सिस्टममा जानुपर्छ, हिँड्नुपर्छ। यसको मतलब सिस्टममा हिँड्नुपर्छ भन्दै गर्दै गर्दाखेरि चाहिँ युवाहरूलाई चाहिँ सधैँ तलै रहनुपर्छ, युवाहरू चाहिँ सेफमै रहनुपर्छ भन्ने कुराप्रति होइन। एमाले सक्दो एमालेमा चाहिँ जहाँ क्षितिज थेबर लड्नुभयो त्यहाँ त अरू पनि आकाङ्क्षी उम्मेदवारहरू त हुनुहुन्थ्यो, तर त्यहाँ युवालाई नै दियो।
हुनुहुन्थ्यो, केपी ओलीको विरोध गरे बापत योगेश भट्टराईले टिकट पाउनु भएन
इभन गलत कुरा फेरि त्यसो नभन्नु, यो त आफैले पनि भन्नुभएको छ यो कुरा। अब उहाँ आफैले
भन्नु त परेको नि, नभनेदेखि फेरि कारवाही गरिहाल्नुहुन्छ, पार्टीमा टिक्न दिनुहुन्न त के गर्नु?
यस्तो यो त्यस्तो होइन, उहाँले युवालाई उठाउनुपर्छ भनेर
फेरि भीम रावल, वामदेव गौतम, माधव नेपालको हालत बनाइदिनुहुन्छ होला भन्ने उहाँलाई त डर छ नि त।
होइन। यस्तो हो, तपाईँ हाम्रो बुझाइमा हुन त मिडियाकर्मीले नै अब चाहिँ अधिकतम रूपमा मिडियाहरूले नै एमाले प्रतिको एउटा धारणा बनाइदिएको कारणले गर्दा पनि हामीलाई यो निर्वाचन अलिकति सकसपूर्ण बनेको हो। एमालेलाई चाहिँ एमालेको पार्टी, एमाले भित्रका चाहिँ युवा पुस्ता, एमाले भित्रका कार्यकर्तामा चाहिँ एमाले युवाहरू निराश हुनुपर्ने, एमालेका कार्यकर्ताहरू निराश हुनुपर्ने खालको एमाले भित्र त्यो अवस्था आजसम्मको डेटमा छैन। र केही हदसम्ममा अब अहिलेको म्यान्डेट पछि चाहिँ, अहिलेको निर्वाचन पछि चाहिँ केही कुराहरूमा हामी सुधार्नुपर्ने रहेछ भन्ने कुराप्रति त लिडरसिप आफैले भनिराख्नु भएको छ नि, त्यसमा त हामीले भन्नुपर्ने कुरै केही छैन नि। हाम्रो पार्टीको सचिवालयको बैठक बस्ला, केन्द्रीय कमिटीको बैठक बस्ला, मातहतका कमिटीका बैठकहरू बस्नेछन्, त्यहाँ समीक्षा हुनेछन्, प्रतिवेदनहरू पेश हुनेछन्, यो निर्वाचनको सन्दर्भमा भएका सबै कुराहरूको समीक्षा हुनेछ। र अहिलेको जनताको माग अनुसारको, अहिलेको समय अनुसारको माग अनुसारको त यसलाई परिमार्जित गरेर लाने कुरामा, रूपान्तरण गरेर लाने कुरामा त पार्टी नेतृत्व त तयारै हुनुहुन्छ, त तयार देखिनु नै भएको छ। र त्यो भित्रको एउटा युवा हुनुको कारणले गर्दा मलाई मेरो पार्टीप्रतिको आशा छ।
भनेपछि ओके, भनेपछि तपाईँहरूको उमेर समूहले चाहिँ पार्टी नेतृत्व गर्न सक्छ?
हामी लिडरसिप
केपी ओलीले छोड्न तयार हुनुहुन्छ, त्यति सजिलोले छोड्नु होला त? उहाँले त छोड्नलाई त कसरी छोड्नु होला?
यस्तो क्या,
उहाँ चाहिँ यो संसारमा हुन्जेल पार्टी अध्यक्ष भइराख्नुहुन्छ क्या,
केपी ओलीले छोड्नै पर्छ भन्ने कुरा पनि मैले भनेन नि।
छोड्नु पर्दैन।
तपाईँलाई मैले के भने मैले त्यहाँ सुन्नु न, एमालेमा लिएर म तपाईँलाई भन्छु,
सुन्नु न, ल छोड्नु पर्दैन, तपाईँहरू हस्तक्षेप गर्न सक्नुहुन्न। अनि जसले उहाँको विरुद्धमा आवाज उठाउँछ उहाँलाई चाहिँ भित्तामै पुर्याउनुहुन्छ।
पार्टीको संरचना बुझ्नु पर्यो क्या, पार्टीको संरचनालाई बुझिदिन पर्यो। आज खोलेको पार्टीमा जो पनि अध्यक्ष प्रधानमन्त्री जो पनि बन्न सक्ला होइन, आज भर्खरै उदय भएका पार्टीमा सांसद जो पनि बन्न सक्ला, प्रधानमन्त्री जो बन्न सक्ला, अध्यक्ष महासचिव सचिव जो पनि बन्न सक्ला। नेकपा एमाले आज जन्मेको पार्टी हो र आज जन्मेका मान्छे, आज भर्खर भेटेको मान्छे, सङ्गठित भएको मान्छे चाहिँ प्रधानमन्त्री बनिहाल्ने, देशको के अरे पार्टीको अध्यक्ष बनिहाल्ने, त्यो होइन नि त। यसको त एउटा सिस्टम छ, एउटा फर्मेट छ होइन। पार्टीभित्रको आफ्नो एउटा सिस्टममा जाने हो नि त। मैले चाहेर म अहिले नेकपा एमालेको अध्यक्ष बन्ने हो र? होइन नि त। म त युवा ल, म मेरो पार्टीको युवा उमेर समूहको मान्छे म हो, अनि मैले इच्छा व्यक्त गरेर मैले नेकपा एमालेको अध्यक्ष बन्ने होइन नि त। यसको त एउटा सिस्टममा चाहिन्छ, त्यसको निम्ति सङ्घर्ष चाहिन्छ, त्यसको बलिदान, समय अवधि, हरेक कुरा चाहिन्छ नि त। मैले लिडरसिप गर्ने ठाउँ त मेरो अखिल हो। युवा रहनुभएका साथीहरू हाम्रो त विभिन्न चाहिँ जनसङ्गठनहरू छ, जसको जेमा क्षमता छ त्यसको त्यही ठाउँमा नेतृत्व गर्नको निम्ति त हामीसँग जनसङ्गठनहरू पर्याप्त छन्। म युवा हो, म विद्यार्थी हो, त्यस कारणले म अनेरा सोबीमा सङ्गठित छु। युवा उमेर समूहमा रहनुभएका 40 वर्षभन्दा मुनिका साथीहरूको लागि युवा सङ्घ छ, अन्य पेसामा रहनुभएका साथीहरू अन्य पेसा सङ्गठनहरू छ होइन, महिलाहरूको नेतृत्व गर्न सक्ने साथीहरूको लागि अन्यमा सङ्घ छ। यसको मतलब चाहिँ हाम्रो त्यहाँ नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्नको निम्ति यी जनसङ्गठनहरूले हाम्रो आधार तयार गर्छन् भने त्यहाँबाट हामी नेतृत्व निर्माण गरिसक्यो। अब म जाने कहाँ हो त? पार्टीमै त हो। मेरै उमेर समूहका, अझ मभन्दा पनि सानो उमेर समूहका साथीहरू आज पनि पार्टीको केन्द्रीय सदस्य हुनुभएको छ त अस्ति भर्खरै महाधिवेशनबाट। अझै पनि मेरै उमेर समूहभन्दा अझ सानो उमेर समूहका साथीहरू, मेरै उमेर समूहका साथीहरू अहिले चाहिँ सांसद पनि हुनुभएको छ त। हामीले नेकपा एमालेलाई यति हल्का गरेर यति चाहिँ लाइटली हामीले जजमेन्ट गर्नु हुँदैन। यसको एउटा सिस्टम छ। यो भन्दै गर्दाखेरि हामीले अब समय अनुरूप नेकपा एमाले आफूलाई ढाल्दै परिमार्जित गर्दै लिएर जान्छ कि अगाडि बढ्छ। जनताको अपेक्षा छ हामीसँग नेकपा एमाले अलिकति परिमार्जित भएर आइदियोस्, युवाहरूको सङ्ख्या अलिक बढी आओस् भन्ने कुराप्रति उहाँहरूको आकाङ्क्षा छ भन्ने कुरा हामीले बुझेका छौँ। पार्टी लिडरसिपले पनि त्यो कुरा बुझ्नु भएको छ र हामी निकट भविष्यमा नेकपा एमाले चाहिँ यसलाई रूपान्तरण गर्दै, यसलाई परिमार्जित गर्दै अहिलेको युवा, अहिलेको विद्यार्थी, अहिलेका हरेक चाहिँ उमेर समूहको मनोभावनालाई बुझेरै पार्टी अगाडि बढ्छ।
ठिक छ। यो नेपालको इतिहासमा सम्भवतः वामपन्थी शक्तिहरू न सत्तामा छ न प्रतिपक्षमा छ क्या। योभन्दा विडम्बना के होला?
हो,
अब तपाईँहरू चाहिँ त्यही कुनामा बसेर हेर्ने होला, माइती घरमा आएर टायर बाल्नेको विकल्प केही छ त? अब
हामी जनताभन्दा माथि कोही पनि छैन, जनताभन्दा माथि कोही छैन।
छैन त्यो त, जनता जनार्दन हो।
जनता जनार्दन हो, जनताको मत नै सर्वोपरि हो। त्यसो हुँदाखेरि आज हामीलाई जनताले जे ठाउँमा दिनुभएको छ हामीले त्यही ठाउँमा रहने हो। यो 5 वर्षको समय अवधि हामीले तलै बसेर, कुनामै बसेर, सडकमै बसेर हामीले जनताको पक्षमा बोल्ने काम गर्नुको हामीसँग विकल्प छैन। विगतका कुराहरूलाई समीक्षा गर्दै राजनीतिक दलहरू अगाडि बढ्नेछ, मेरो विश्वास छ। अन्य राजनीतिक दलहरूले पनि यो विषयमा समीक्षा गर्नुपर्छ र नेकपा एमाले पनि गर्छ। अब अहिलेको हाम्रो परिणामलाई हामीले एक्सेप्ट गर्नैपर्छ।
यो तपाईँहरूको वा तपाईँको पार्टी अध्यक्ष नेताहरू, सिनियर नेताहरूले चाहिँ अहिले पनि राजसपालाई अझै गाली गरिरहनु भएको छ क्या? कसरी सुन्नु न, कसरी भन्नुहुन्छ भने मलाई भनिसक्दैन।
हामीले गाली गरेको छैनौँ।
अब तपाईँहरू त अहिलेको यो कन्डिसनमा क्या तपाईँहरूको नेतृत्व चाहिँ आत्मालोचना गर्ने होला, आत्मसमीक्षा गर्ने होला, त्यो गर्न छाडेर मैले कहीँ कतै पढिरहेको थिएँ तपाईँको पार्टी अध्यक्षले अब समाज चाहिँ नकारात्मक दिशातिर गयो, एमाले चाहिँ यो राज्यको सत्तामा नहुने बित्तिकै समाज चाहिँ नकारात्मक भइहाल्ने हो।
अब हेर्नु, यो चाहिँ एकदम गलत कुरा हो। पहिलो कुरा पार्टी अध्यक्षले काहीँ बोल्नु भएकै छैन, होइन? घटना तपाईँको भर्खरै निर्वाचनको परिणाम आउने बित्तिकै चाहिँ उहाँ अहिले शोकमा हुनुहुन्छ। उहाँले काहीँ बोल्ने, काहीँ इन्टरभ्यू दिने, काहीँ त्यो खालको केही गर्नु पनि भएको छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने नेकपा एमाले एउटा जनताको एउटा ठुलो अभिमत पाएको पार्टीलाई हामीले त्यसरी गाली गलोजमा उत्रिने, लर्कार्ने हामी गर्दैनौँ। हामीसँग राजनीतिक संस्कार पनि छ, हामीसँग विचार छ, हामी एउटा राजनीतिक इथिक्स बोकेको पार्टी हो। हामी कुनै पनि राजनीतिक दल र कार्यकर्ताले हो खबरदारी हामी गर्छौँ, खबरदारीको निम्ति हामी चाहिँ जहिले पनि छौँ, तर उहाँहरूले काम गर्नुहोस् भनेर खबरदारी गर्ने हो। हामीले नेकपा एमाले अहिलेको वर्तमान चाहिँ राजनीतिक दल ठुलो पार्टी बनेको छ रासोपा, र उहाँहरूकै नेतृत्वमा सरकार सम्भवतः बन्दैछ। उहाँहरूलाई राम्रो कामको निम्ति एमाले सहयोग गर्छ, यो मेरो विश्वास हो। पार्टीले सहयोग पनि गर्छ र गलत कुराको लागि खबरदारी पनि गर्छ। हामी रासोपाको कार्यकर्ताहरू जस्तो तल्लो स्तरमा उत्रेर गाली गलौजमा एमाले जाँदैन, हामी जाँदैनौँ,
उहाँहरूलाई गाली गर्न सक्नुहुन्न तपाईँहरूले,
हामी गर्दैनौँ। नगर्न सक्ने होइन, हामीले नगर्न सक्ने, हामी चाहिँ हुन्छ नि त्यो निरीह चाहिँ होइन। हामीसँग चाहिँ हाम्रो इथिक्सले, हाम्रो संस्कारले त्यसो गर्न दिँदैन। हामी अत्यन्तै संयमपूर्वक हामी यो समाजमा सामाजिक सद्भाव कायम होस् भन्ने चाहन्छौँ, राजनीतिक संस्कारको विकास होस् भन्ने चाहन्छौँ। चाहे त्यो रासोपाको कार्यकर्ता होस्, चाहे त्यो एमालेको कार्यकर्ता होस्, चाहे त्यो काङ्ग्रेसको कार्यकर्ता होस्, एउटै घरमा, एउटै समुदायमा, एउटै समाजमा बस्ने व्यक्तिहरू हो नि त। एकले अर्कालाई हामी राजनैतिक दलभन्दा चाहिँ राजनैतिक दलकै कार्यकर्ता एउटै समाजमा बस्छौँ, एकले अर्कालाई चाहिँ मर्दा पर्दा होइन जति बेला पनि हामी त्यही समाजका चाहिँ अङ्ग भएको कारणले गर्दाखेरि, त्यही समाजका चाहिँ हामी प्राणी भएको कारणले गर्दाखेरि चाहिँ एउटाले अर्काको अनुहारै हेर्न नसक्ने, एउटाले अर्काको अनुहार देख्ने बित्तिकै गाली गलोज गर्नुपर्ने होइन, धारे हातै लाउनु पर्ने त्यो खालको स्थिति निर्माण नहोस् भनेर नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ यो राजनीतिक संस्कार चाहिँ कायम होस्, राजनीतिक संस्कार मौला होस् होइन, एउटा चेतना होस्। राजनीति भनेको चाहिँ वैचारिक रूपमा बहसको थलो बन्न सक्ला, तर गाली गलोज गर्ने होइन, खिसेटिउरी गर्ने, एकदम नकारात्मक टिप्पणी गर्ने, चरित्र हत्या गर्ने यस्ता खालको विकृत बाटोतर्फ नजाओस् भन्ने कुरामा हामी सजग छौँ। हाम्रो कार्यकर्ता त्यसरी जानुहुन्न। उहाँहरूले गर्दा पनि हाम्रो कति यस्ता साथीहरू अहिले पनि पोस्टहरू देखिन्छ असह्य भएर हाम्रो केही साथीहरू त उजुरी पनि दिनुभएको छ कि असह्य भएर। अहिले पनि तपाईँलाई म मेरो फोन म्यासेज देखाएँ भने तपाईँले हेर्न सक्नुहुन्न क्या, त्यो लेभलको साथीहरू उत्रिनु भएको थियो। उत्रिनु अहिले पनि देखिन्छ नि, अहिले पनि एउटा स्ट्याटस लेख्दाखेरि चाहिँ आज पनि चाहिँ उहाँहरू त्यो लेभलमा हुनुहुन्छ होइन।
गरिरहनु भएको छ।
अब आशा छ उहाँहरू पनि अब सुध्रिँदै जानु होला, उहाँहरूको पनि राजनीतिक चेतना अगाडि वृद्धि विकास होला, राजनीतिक संस्कारको विकास होला र सबैले खुलेर रासोपा पनि एउटा संस्कारी राजनीतिक संस्कार बोक्ने पार्टी हो भन्ने कुरा आम जनताले भनुन्, यही शुभेच्छा छ मेरो त।
यो अहिलेको यो जनताको असन्तुष्टि चाहिँ जायजै थियो होला है,
असन्तुष्टि जायज नाजायज भन्ने हुँदैन, असन्तुष्टि भयो जायज हुँदैन, उहाँहरूको असन्तुष्टि रह्यो, त्यस कारणले यो परिणाम आयो।
जायज थियो क्या
अब यो असन्तुष्टि मेटाउनको निम्ति हामीले काम गर्नु पर्यो।
असन्तुष्टि त व्यापकै रहेछ नि। सुशासन थिएन, भ्रष्टाचारीलाई कारवाही गर्छु मात्रै भन्ने नगर्ने, अनि नेता र जनता चाहिँ छुट्टै वर्गको भएका, नेता जहिले माथिल्लो वर्गको, भोट दिएर नेता बनाउने जनता चाहिँ जहिले पनि तल्लो वर्गको भयो क्या।
देखियो
उहाँहरूको व्यापार व्यवसाय केही छैन, उहाँहरू चाहिँ 5 स्टारमा लन्च गर्नुहुन्छ, उहाँहरू रेड कार्पेटमा हिँड्नुहुन्छ, सिङ्गापुर र मालदिप्स घुमेर बस्नुहुन्छ, उहाँहरूको चुलो जस्ताको तस्तै छ, उहाँहरूको छोराछोरी चाहिँ विदेशिनु परेको छ। अझ भन्नै पर्दाखेरि त 50-55 वर्षको उमेरमा आफ्नो चाहिँ बच्चा पढाउन नसकेर खाली खुट्टा एयरपोर्टबाट खाडीको भिजा मागिरहनु भएको छ। यो त अनि यो त तपाईँ लगायत पुराना राजनीतिक दलले चाहिँ काम गर्न नसकेर होइन।
यस्तो छ नेपाली, सुन्नु न एकछिन, यस्तो हो। अब फेरि हामी त्यही कोर्समा जाने हो भने अब मैले अघि नै पनि धेरै कुराहरू भनेको छु। नेपाली राजनीतिमा होइन, यो विकासको क्रममा सबै चिज राम्रै राम्रो भएको छ भनेर हामी भन्ने ठाउँमा छैनौँ होइन। जति हुनुपर्ने थियो, जति हामीले गर्नुपर्ने थियो त्यो गर्न नसकेको कुरा सत्य नै हो। तर भनौँ न ल, हिजो एमालेलाई होइन चाहिँ जुन ट्याग लागेको थियो नि त, नेकपा एमालेलाई अथवा पुरानो राजनीतिक दललाई जुन ट्याग लागेको थियो, त्यसो भए आज के हुन्छ त? यत्रो ठुलो अभिमत पाएको पार्टीले पनि त पहिलो एक मिनट क्या, तपाईँ मेरो एक मिनट कुरा सुन्नु क्या, ठिक छ, हामीलाई त त्यो ट्याग लाग्यो क्या, हेर्ने नै हो, हामीले कहाँ नहेर्ने भनेको छ।
उहाँ सुन्नु न, उहाँहरूलाई त काम गर्नै दिनु, उहाँहरूलाई त काम गर्न दिनुपर्छ नि। पहिला ट्रायल पिरियड त हेर्नु पर्यो नि त उहाँहरूको।
मैले तपाईँको कुरालाई मात्रै जोड्न खोजेको क्या, के हुँदैछ हुन्छ नि, फर्स्ट सुरुवात कसरी भयो भन्ने कुरालाई म तपाईँलाई भन्छु। तपाईँ अहिले प्रसङ्गहरू जोड्नुभयो, उहाँहरूले पनि अभिमुखी कार्यक्रम त 5 स्टार होटलमै राख्नुभयो त, उहाँको सांसदहरू सबै गाडी नै चढेर आउनुहुन्छ त होइन र? बालेन्द्र शाहले हेलिकप्टर, एक मिनट, त्यो त पछि देखाउनु होला नि, त्यो त प्रमाण आउला नि, हामीलाई थाहा छ नि कस्ता कस्ता मान्छे सांसद हुनुभएको छ।
उहाँहरूको त पेसा व्यवसाय अर्को थियो क्या। हिजो मान्ने भएर आजै चाहिँ गाडी नचढ्ने होइन, उहाँहरू गाडी चढ्ने हैसियत बनाएरै चुनाव लड्न जानुभएको क्या।
एक मिनट, सबै त्यस्तो हुनु हामीलाई थाहा छ नि।
सबै त्यस्तो हुनु त सबै अनि ट्याक्सी चढेर नै आइरहनु भएको छ, हिँड्दै पनि आइरहनु भएको छ त, सबै सुटबुटमा पनि आउनु भएको छैन क्या।
एक मिनट, मैले अहिले आलोचना, मैले तपाईँलाई, तपाईँ कि राजसभाको प्रवक्ता हुनु पर्यो, तपाईँ राजसभा कार्यकर्ता पनि होइन, तपाईँ राजसभाको प्रवक्ता पनि होइन होइन।
होइन क्या, होइन।
राजसभाको विषयमा मैले तपाईँलाई अहिले राजसभाको मैले कुनै खण्डन गरेको होइन क्या। मैले तपाईँले जुन ट्याग पुरानो राजनीतिक दल अहिले भन्दै हुनुहुन्छ, मैले त्यो चिज फेरि होइन भन्न खोजेको होइन क्या। मैले तपाईँलाई जस्ट उदाहरण मात्रै के दिन खोजेको भने, मैले राजसभालाई कुनै गाली गरो अथवा राजसभाको टिक्का टिप्पणी गरेको होइन, मैले के मात्रै भन्न खोजेको, समय अनुरूप सबै चेन्ज हुन्छ भन्न खोजेको मात्रै कुरा हो। मैले एमालेलाई अथवा भनौँ आज गाडी चढ्ने नै हुनुहुन्छ उहाँहरूको एकदम हाइफाई गाडी, अब कसले कसले डोनेसन गर्यो त्यो कुराहरू चुनावको बेलामा आयो नि त, बालेन्द्र शाहले चढेको गाडीको विषयमा आयो।
त्यो कुराहरू उहाँहरूको पनि हुन्छ, उहाँहरूको पनि समीक्षा हुन्छ, गर्नुपर्छ,
एक मिनट, तपाईँ मेरो कुरा सुन्नु, मैले भन्न खोजेको उहाँहरूले पनि महँगै गाडी चढ्नु भएको छ, त्यसको आम्दानीको स्रोत खुलाउनु होला, खुलाउनुहोस्, मेरो सोध्नु उहाँहरू अभिमुखी कार्यक्रम पहिलो कार्यक्रममै उहाँहरूले 5 स्टार होटलमै राख्नुभयो त होइन।
खुलाउनै पर्छ।
उहाँ हेलिकप्टरै चढेर जानुभएको हो नि त निर्वाचन, त्यो हेलिकप्टर कसरी चढ्नुभयो, कहाँ चढ्यो, किन चढेन, उहाँ कसरी चढ्नु भन्ने प्रश्नहरू त कति उठ्यो त होइन। हो, कम्युनिस्ट पार्टीलाई पुराना राजनैतिक दलको जुन इतिहास छ, जुन विरासत छ, जुन उहाँहरूले गरेको योगदान छ, त्यसमा जनताहरूले प्रश्न गर्ने कुरा हिजो त यस्तो थियो नि त भनेर प्रश्न गर्ने कुरा स्वाभाविक छ क्या। किनभने उहाँहरू त दुःखको सङ्घर्षको घडीमा जनतासँगै हो नि त, जनतासँगै दुःख गर्दै, जनतासँगै सङ्घर्ष गर्दै त्यो नेताको हरेक गुण अपगुणहरू जनताले नजिकबाट देखेको छ। त्यो कारणले त्यो प्रश्नहरू आएको छन्, त्यो कुरालाई हामीले नजरअन्दाज गर्न खोजेको, तर समय अनुरूप सबै कुरा चेन्ज हुँदै आउँछ नि त होइन र। हिजोको समयमा तपाईँलाई भनौँ, त्यो कहिलेकाहीँ आरोप हामीलाई पनि लाग्छ कि हिजोको समयमा मोबाइलमा हातमा फोन थिएन नि, चिठी लेख्नु पर्थ्यो क्या होइन, चिठी लेख्ने चलन थियो, चिठी लेखेर हालिन्थ्यो, महिना दिन कति समय लागेर चिठी प्राप्त हुन्थ्यो होइन। त्यसपछि एउटा मोबाइलको विकास भयो नि त। अब तपाईँ चाहिँ नेकपा एमालेको नेता हो, त्यस कारणले तपाईँ चाहिँ पुरानो मान्छे हो, तपाईँ चिठी नै हुलाकमै जानुहोस्, हुलाक खोज्दै जानुहोस्, हुलाकमा चिठी हाल्नुहोस्। मोबाइल चाहिँ अहिलेको नयाँ मान्छेले अथवा राजसभाले बोक्छ अथवा कोहीमा फेरि राजसभामा भनेर राजसभामा त होइन अर्कोले बोक्छ, तपाईँ नबोक्नुहोस् भनेर भन्ने कुरा त कति जायज होला त। प्रविधिको विकाससँगै, समयको विकाससँगै त्यो त हामीले गरेको डेभलपमेन्ट हो नि त होइन। त्यो लेभलमा जनता कति पुग्न सके सकेनन् भन्ने कुराको समीक्षा छ। आज पनि यही देशमा एउटा वर्गका चाहिँ धनीका छोराछोरी पढ्ने विद्यालय र गरिबका छोराछोरी पढ्ने विद्यालयहरू फरक छ, पाठ्यक्रम फरक छ। हो, हामीले भनेको यो समतामूलक समाज निर्माण गर्न खोजेको कुरा त यहाँनिर हो। हामीले पूर्ण रूपमा यो काम गर्न सकेनौँ होइन, हामीले गर्ने कोसिस गर्दा गर्दै पनि हामी कहीँ चुक्यौँ होला। आज पनि चाहिँ अहिले पनि ल तपाईँ यो पार्टीको यो त प्रतिस्पर्धा होइन, कसले के लुगा लायो, कुनले कुन गाडी चढ्यो भन्ने कुराको प्रतिस्पर्धा भन्दा पनि आधारभूत कुरा के हो त? आज चाहिँ रासोपाले चाहिँ चढेको गाडी कति करोडको गाडी छ, आज पनि जनता त खाली गोडा नै हिँडिराख्नु परेको छ। यसको मतलब चाहिँ त्यो दुईवटा डिफ्रेन्सेस के हो त भन्ने प्रश्न त आउन सक्ला नि त होइन। त्यसो रासोपा चाहिँ नयाँ, त्यस कारण उसले चढ्न पाउँछ भन्ने हो भने त एउटा कुरा होला। हामीले हामीले राजसभाको सांसदले पनि गाडी चढोस्, एमालेको सांसदले पनि गाडी चढोस् र जसले मतदान गर्नुभयो तिनले पनि गाडी चढोस् भन्ने कुराको हामी त्यो हिसाबले काम गर्नुपर्छ, त्यो शुभेच्छा त्यो हिसाबमा काम गर्नुपर्छ भन्ने पार्टी हो। हामीले एउटा जनता जसले मतदान गर्नुहुन्छ
काम गर्नुपर्छ भन्ने पार्टी हो, तर काम नगर्ने, काम नगरेको पार्टी हो।
गर्दै गरेको पार्टी हो, गर्दा गर्दै पनि काहीँ चुक्यौँ होला। हामी सरकारमा जाँदै गर्दा हामीले छोटो समय थोरै समय सरकारको नेतृत्व गऱ्यौँ होला, गर्न खोजेका धेरै अधिकांश कामहरू हामीले पूर्ण गर्न सकेनौँ होला।
चारचोटिको फेरि प्रधानमन्त्री हुनुभयो, त्यो त
हुन त कति समयको निम्ति भयो, कति टाइमको निम्ति भयो, को कोसँग हामीले मिलेर कहिलेकाहीँ सरकार बनाउनु पर्ने अवस्था निर्माण भयो होला, कसरी त्यो सरकार सञ्चालन भयो होला होइन, के के कुराहरूले गर्दा हामीमाथि प्रहार भयो होला। सामाजिक सञ्जालमा जुन खालको एउटा चाहिँ सामाजिक सञ्जालको प्रयोगलाई हामीले कसरी चाहिँ गर्न सक्यो सकेनौँ, त्यसलाई सकारात्मक रूपबाट हामीले चाहिँ जनताले सामाजिक सञ्जालको सकारात्मक प्रयोग गराउने कुरामा हामी कति संयमित भयो, कसरी उहाँहरू लाग्यो भन्ने कुराको पनि प्रश्न होला होइन। यो कुराहरू छ, हामी यो चिजमा कमी कमजोरी नै भएनौँ, सबै कुरा राम्रो भएको छ भन्ने कुरा त अब त्यो चिज त हामीले भन्नै सक्दैनौँ। त्यो चिज भन्यो भने फेरि के हुन्छ भने त्यो चाहिँ पार्टी लिडरसिपको अथवा सरकारको रक्षा गरेको कुरा मात्रै हुन्छ। हामीले त ग्राउन्डमा बसेका मान्छेले त जे देखेका छौँ त्यो भन्ने कुरा हो। विकास नभएको विकास पनि भएको छ। नेकपा एमाले केही गरेन भनेर जनताले भोट नहालेको भन्ने कुरा पनि सत्य होइन। घटनाक्रमले आज यो ठाउँमा हामी आइपुगेको हो, यो चिज हामीले मनन गरेका छौँ, आत्मसात गरेका छौँ र जनताले चाहिँ जुन एउटा अपेक्षा राख्नु भएको छ, जुन एमाले प्रतिको उहाँहरूको धारणा छ यसरी जाऊ भन्ने एउटा खालको उहाँहरूले बाटो देखाउनु भएको छ, हामी त्यो रूपमा हामी अगाडि बढ्नुपर्ने छ। र हेर्नुपर्ने कुरा के छ भने जुन अभिमत के हो त, त्यसको ग्रास रुट के हो त, रासोपाको ग्रास रुट के हो, कसरी उदय भएका छन्, त्यहाँ आएका सांसदहरू होइन, विभिन्न क्षेत्रबाट आएका सांसदहरू हुन्छ, उहाँहरूको ग्राउन्ड के हो त, उहाँहरूको जरा के हो त, उहाँहरूको प्रस्तुति के छ, राजनीतिक चेतना कति छ त, राजनीतिक उहाँहरूलाई संविधानको ज्ञान कति छ त, यो व्यवस्था कति बुझ्नु भएको छ त, इतिहास कति बुझ्नु भएको छ त, उहाँहरूले चाहिँ परराष्ट्र नीति कति बुझ्नु भएको छ त, अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी विकास गर्नुहुनेछ, कसरी काम गर्नुहुन्छ भन्ने कुराको त त्यसको खबरदारीको निम्ति होइन, त्यसको निम्ति त हामी छौँ नि त।
त्यो त हेर्न बाँकी छ।
उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि उहाँहरूले नबुझेको कुराको निम्ति त अभिभावक त गर्ने पार्टी त एमाले पनि छँदैछ त, हिजो लामो समय सङ्घर्ष गरेर आएको पार्टी छँदैछ त। हामी यही ठाउँमा छौँ त, हामी भाग्ने, कतै लुक्नुपर्ने, हिँड्नुपर्ने त्यस्तो त केही पनि छैन। हामी त जनताकै बिचमा छौँ। नेकपा एमाले पहिलोचोटि मात्रै हारेको पार्टी होइन नि त, यो त पहिला पनि जनताको म्यान्डेटले चाहिँ हारेको थियो। तपाईँलाई म भनौँ, म जुन ठाउँबाट प्रतिनिधित्व गर्छु मध्य प्रदेशबाट, मेरो प्रदेशमा कुनै बेलामा संविधान बन्ने बित्तिकै चाहिँ नेकपा एमालेलाई एकदम ठुलो प्रहार भयो क्या, नेकपा एमाले निषेधित भनेर होर्डिङ बोर्डहरू नै लगाइयो, मधेस विरोधी नेकपा एमाले भनेर ठुलो ठुलो प्रचारहरू गरियो। नेकपा एमालेको कार्यकर्ता घरमा त्यो बेलामा पनि आगो लागेको थियो, त्यो बेला पनि नेकपा एमाले कार्यकर्ताहरूमाथि चाहिँ हातपात गरिने, कुटपिट गरिने, आगजनी त्यो घरहरूमा गएर चाहिँ आगो लाउने काम त्यो बेलामा पनि भएको थियो। एक समय त्यहाँका मधेसवादी दलले 7 वर्ष लगभग उहाँहरूले पूर्ण रूपले बहुमतको सरकार चलाएकै हो त, हामीले देखेको होइन र। तर समय अनुरूप त जनताले कुरा बुझ्दै आयो नि त। त्यसपछि नेकपा एमाले पहिलो पार्टी बन्यो, नेकपा एमाले मधेसमा पहिलो पार्टी बन्यो।
त्यति बेला त कम्युनिस्टहरू एक भन्नुभएको थियो नि तपाईँले।
मैले तपाईँलाई के भन्न खोजेँ होइन, नेकपा एमाले काम गरेर जनताको जुन भ्रम थियो त्यो चिज हामीले चिरेर हामी मधेसमा पहिलो पार्टी बन्न सफल भयौँ। मैले भन्न खोजेको कुरा के हो भने यस्ता प्रहारहरू नेकपा एमाले माथि भइरहेका छन्, हुन्छन्, त्यो चिजलाई हामीले केही चिज होइन भनेर हामी हेर्न सक्दैनौँ। त्यो चिजलाई हामीले मनन गर्छौँ, एक्सेप्ट गर्छौँ र फेरि हामी जनताको बिचबाट, जनताको जे लोकप्रियता नेकपा एमाले आर्जन गरेको छ त्यो आर्जन गर्ने गरी नेकपा एमाले लाग्छ, लाग्नुपर्छ।
तपाईँको निष्कर्षमा फेरि पनि नेकपा एमाले निर्णायक शक्ति बन्छ भन्नु होइन?
यो देशको नेतृत्व गर्ने शक्ति नेकपा एमाले बन्छ भने मैले नेतृत्व गर्न सक्ने क्षमता भएको पार्टी नेकपा एमाले बन्छ।
निर्णायक शक्तिले गर्ने नेतृत्व गरिहाल्छ।
यो टाइममा हामीले चाहिँ हाम्रा कमजोरीहरू सुधारेर अहिले बनेको सरकारले के काम गर्छ, उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ, उहाँले गरेका राम्रा कामलाई सहयोग गरेर उहाँहरूले काहीँ कति कमजोरी गर्नुभयो भने त्यसको खबरदारी गर्ने कुराको निम्ति हामी सधैँ तयार छौँ, रहनुपर्छ। र त्यो कुरालाई एउटा राम्रो प्रतिपक्षको भूमिका निर्वाह गरेर र जनताको बिचमा पुगेर होइन, के थियो त यथार्थ भयो के हो, नेकपा एमाले लाई किन यस्तो प्रहार भयो, जनताको अपेक्षा के हो, सबै कुरालाई हामीले मनन गरेर हाम्रा मातहतका कमिटीहरू, हाम्रा हरेक जनवर्गीय सङ्गठनहरूलाई सक्रिय गरेर, पार्टीलाई सक्रिय गरेर, मजबुत गरेर, हाम्रा जनप्रतिनिधिहरूलाई एक्टिभ गरेर, हाम्रा हरेक संरचनाहरूलाई पुनः त्यसलाई चाहिँ सञ्चालनमा ल्याएर सक्रियतापूर्वक रूपमा अगाडि बढाएर समीक्षा गरेर आफ्ना भएका कमी कमजोरीहरूलाई सच्याएर नेकपा एमाले अगाडि बढ्छ, जान्छ र जनताको मन फेरि पनि जित्छ, मलाई त विश्वास छ।
अन्तिममा फेरि पनि भने मैले, कार्की आयोगको प्रतिवेदनले तत्कालीन सरकारलाई दोषी देखायो भने तपाईँहरूले सहयोग गर्नुहुन्छ कि हुन्न?
दोषी देखाउने हामीले आधार देखेका छैनौँ, म अहिले पनि भन्छु।
त्यसले त्यो आयोग प्रतिवेदनमा त आधारसहित होला नि त।
प्रतिवेदनमा त्यस्तो हो भने त्यो पूर्वाग्रही रह्यो त्यो आयोग भन्ने कुराको ठहर हुन्छ। बिना कारण मैले भनिहालेँ, कुनै पनि हालतमा राज्यको
मैले सुन्नु न, मैले भने सहयोग गर्छ कि गर्दैन? यस अर नोमा क्वेसन खोजेँ, एन्सर खोजेँ क्या मैले।
संरचनाको रक्षाको निम्ति उत्रिएका, काममा खटिएकाहरूलाई दोषी करार गरेर निर्दोषहरूलाई उन्मुक्ति दिने र चाहिँ पूर्वाग्रही ढङ्गबाट त्यो प्रतिवेदन आयो नआओस् भन्ने मेरो कामना हो। आयो भने त्यो पूर्वाग्रही रहेछ भन्ने कुरा हुन्छ।
भनेपछि तत्कालीन सरकारलाई क्लिन चिट दिनु पर्यो आयोगले।
क्लिन चिट मैले भनिनँ, मैले तपाईँलाई अघि नै पनि भनिहालेँ, क्लिन चिट दिन परेन क्या, क्लिन चिट भनेको छैन मैले, तर रक्षाको निम्ति
तर एमाले र तत्कालीन सरकारलाई नमुछोस् भन्नुभयो।
जे यथार्थ जे छ त्यही देखाओस्। यथार्थ के हो?
ल सुन्नु, अब यथार्थमै सुन्नु न, यथार्थमै तत्कालीन सरकारलाई
यथार्थ परक आओस्, यथार्थ परक आओस्,
आयो भने तत्कालीन सरकारलाई चाहिँ जिम्मेवार देखायो भने तपाईँ सहयोग गर्नुहुन्छ नि?
यथार्थ परक आउनु पर्यो। त्यसको हामीलाई कारणसहित यथार्थसहित निष्कर्ष दिनपर्छ।
भनेपछि त्यो भयो भने तपाईँहरू सहयोग गर्नुहुन्छ, अन्यथा गर्नुहुन्न।
सो गर्छौँ। त्यो पूर्वाग्रही ढङ्गबाट आयो भने त कसरी गर्ने? त्यो त हुनै सक्दैन नि, होइन? त्यसको नि एउटा विधि होला। अब मलाई लाग्छ त्यसो नहोला, त्यसो नहोला।
हस्, कार्यक्रम र समयको लागि हस् धन्यवाद।
धन्यवाद।